50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको warm therapy oil.
Real life couple पनि बनिदिए हुन्थ्यो भन्ने पनि छ क्या यो जोडी। होइन, त्यो चाहिँ दर्शकको छ।
छ छ छ, हजुर।
त्यो त I think अब माया हो उहाँहरूको होइन, तर अब स्क्रिनमा हेर्दा जुन स्टोरी हामीले प्ले गर्न पाइरहेछ त्यो नै I think हाम्रो लागि चाहिँ इनफ हो।
हो।
एज इन रियल लाइफ चाहिँ एज फ्रेन्ड चाहिँ वेयर I think good.
तर I think दर्शकहरूको लागि पनि मैजारो हेरिसकेपछि चाहिँ
त्यो इच्छा फुलफिल हुन्छ।
त्यो इच्छा पुरा हुन्छ र होइन, तर भन्नाले पुरा त हुन्छ, तर उहाँहरूले जुन चाहेको, किनकि यत्रो वर्षको भनौँ न एउटा पर्खाइ हो नि त।
पुरा हुन्छ है।
सो मैजारो गएर हेरिसकेपछि दुवैजनाले सँगै त्यो स्क्रिनमा देख्दाखेरि चाहिँ सायद उहाँहरू पनि खुसी नै हुन्छ जस्तो लाग्छ योपालि। त्यो चाहिँ मलाई फ्यु डेज चाहिँ अलिकति गाह्रो चाहिँ लाग्यो, किनकि अब कहिले पनि त्यसरी बन्चरो लिएर दाउरा काटेको थिएन मैले। अनि फर्स्ट फ्यु डेज चाहिँ अलिकति हो लाइक होइन, स्क्रिनमा देख्दाखेरि त लाइक देखिनु पऱ्यो नि त लाइफभरि नै उ गरेको जस्तो भनेर। अनि फर्स्ट डेमा चाहिँ अलिकति अप्ठ्यारो ला, कसरी समात्ने, समात्दाखेरि कसरी लाइक रियल देखिनु पऱ्यो भन्ने डर चाहिँ भएको थियो। तर I think second डेबाट नै स्लोली त्यसमा कम्फर्टेबल भइसकेपछि, झन् स्पेसली त्यो क्यारेक्टरमा घुस्दै गइसकेपछि चाहिँ जतिखेर पनि म आफै पनि ए ल खै मेरो बन्चरो खै भन्दै हुन्छ नि, सेटमै पनि लाइक बन्चरो नहुँदाखेरि पनि ल होइन मलाई चाहिन्छ, यहाँ छेउमा भए पनि चाहिन्छ भन्ने त्यस्तो कुराहरूले चाहिँ धेरै हेल्प गर्यो क्यारेक्टरमा।
ए
कतिजनाले अब भनौँ न बाहिरदेखि हेर्दाखेरि चाहिँ ओ युकेबाट आएको नेपालमा काम गरिरहेको छ, कति सजिलो भन्ने टाइपको होइन, कति उनीहरूलाई कति रमाइलो होइन, त्यस्तो हुन्छ।
सजिलो होला है।
तर हाम्रो स्ट्रगल आफैमै कुरा गर्दाखेरि पनि अब यहाँ नेपालमा आउँदाखेरि त कोही पनि थिएन, किनकि हाम्रो सबै फ्यामिली उता युकेमै हुनुहुन्छ। अनि यहाँ नेपालमा आएर पनि अब स्पेसली यो फिल्डमा हाम्रो न त हाम्रो फ्यामिली थियो, न कोही चिनेको साथीहरू थियो, त्यसरी पनि आएको होइन। I guess हाम्रै प्यासनले, हाम्रो एउटा इन्ट्रेस्टले गर्दाखेरि हामी तानिएर यसमा आएको हो।
किन आएको छु भन्ने कुरा चाहिँ क्ल्यारिटी चाहिँ I think त्यो ममा पनि थियो, उसले पनि हामी कुरा गर्दा त्यही नै हो आउने कुरा चाहिँ आफूले गरेको कन्सियस डिसिजन होइन, मलाई यो गर्नु छ भनेर आएको थियो नि त।
ए
सो कसैले हामीलाई हुन्छ नि जबरजस्ती यहाँ ल्याएको पनि होइन, होइन, आफैलाई गर्न मन लागेर आएपछि चाहिँ त्यस्तो मोमेन्ट्सहरू चाहिँ तर धेरै नै आउँथ्यो, अहिले पनि आउँछ पनि।
हो
अहिले पनि हामी I think recent टाइम्समा हामीले काम गर्दा कनेक्ट भएको कुरा पनि त्यही हो, हामी दुईजनासँग अब सेयर गर्दाखेरि त्यो जुन हामीले फेस गरेको स्ट्रगल, अब सबैको आफ्नो आफ्नो स्ट्रगल आफैलाई गाह्रै लाग्छ होइन।
है।
अनि हामीलाई पनि हेर्दाखेरि फ्यामिलीबाट टाढो भएर अनि नेपालमा छ साथीभाइ हुनुहुन्छ, यति धेरै वेल विसर्स हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ, तर त्यो हुँदाहुँदै पनि आफूसँगको इन्टर्नल ब्याटल हुन्छ नि कन्सटेन्टली चाहिँ अब म किन बसिरहेको छु त यहाँ फ्यामिलीसँग टाइम नदिएर होइन, आफूले कति गाह्रो हुन्छ त्यो अरूलाई भन्न त्यति सजिलो पनि हुँदैन।
Okay, thank you so much for coming, Miruna, Dhiraj.
Thank you for
For the first
Thank you for having
having us.
time पडकास्टमा स्वागत
us.
हजुर,
गर्न पाइयो, एकदमै
हजुर,
हस्, हजुर,
more than happy
thank you for having us.
thank you.
तपाईँलाई एकदमै ठुलो कङ्ग्रेचुलेसन्स। अनि यो सेटअप एभ्रिथिङ कस्तो मजा लाग्यो हामीलाई पनि हेरेर।
है। Thank you so much.
हजुर
धीरजलाई पनि राम्रो लाग्यो।
हजुर होइन, त्यही त के अरे हजुर सर्नु भएको रहेछ, हजुरलाई धेरै धेरै बधाई। अनि एकदमै राम्रो राम्रो सेटअप गर्नुभएको छ।
हस्,
हजुर।
thank you so much. यसमा चाहिँ अब छेवाङ लामा सरको पनि एकदम ठुलो हात छ, उहाँलाई क्रेडिट जान्छ डेफिनेटली।
हजुर।
हजुर,
कति दिने भन्ने चाहिँ अब टुङ्गो लगाउनु पर्नेछ,
कति पर्सेन्ट?
पर्सेन्टेज हजुर।
पर्सेन्टेजदेखि लिएर अरू कुराहरू टुङ्गो लगाउनु पर्नेछ। सो अहिले अब दुवैजना अत्यन्तै व्यस्त भन्नु पऱ्यो होइन। मिरुना भर्खरै कबड्डीको सुट सकाएर अनि धीरज अब माइती घरको सफलतालाई
हजुर
हजुर
विभिन्न ठाउँमा पुगेर चाहिँ दर्शकसँग होइन त्यो माया अनि सफलता साटासाट गर्ने, धन्यवाद दिने कार्यक्रम चलिरहेको थियो। अस्ति धरानमा हामी सँगै पनि थियौँ, होटल मेरिकेनको प्रमुख अतिथि भएर रिबन काट्ने होइन, एकदम राम्रो होटल, केन्द्र सरलाई पनि बधाई, एकदम बवाल है।
हजुर। हजुर हजुर। हो हजुर
अनि जे होस्, अब फाइनल्ली मैझारोको अब चाहिँ तयारी छ।
हजुर।
हजुर
अब सुरुमा चाहिँ यो दुईजना कलाकार तपाईँहरू दुईजनालाई चाहिँ धेरै मानिसले चाहिँ अनस्क्रिन कपाल चाहिँ मिल्छ, हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो कुरा चाहिँ आजको दिनमा त्यो सबैको सपना पुरा भएको छ, हामी सबैको पनि र आम दर्शकको पनि।
हजुर।
कसरी सम्भव भयो? मिरुनाबाटै जाउँला।
यो चाहिँ I think त्यही त हामी एकदमै खुसी लाग्छ हामीलाई। हामी कुरा पनि गर्थ्यौँ होइन पहिलादेखि, यति धेरै हामीले कहिलेसँगै काम नगरे तापनि अडियन्सले, फ्यान्सहरूले, इभन मेकर्सहरूले, हजुरहरू अब पत्रकारहरूले पनि धेरैजनाले चाहिँ हामीलाई सोधिराख्नुहुन्थ्यो एकअर्काको बारेमा, कहिले काम गर्ने सँगै भनेर।
हो।
अनि अब सुरुवातमा त खासमा हाम्रो यो फर्स्टचोटि स्क्रिनमा देख्नुहुने भए तापनि फर्स्ट मुभी चाहिँ हामीले कुस्ती सँगै गरेको हो, सुटिङ चाहिँ कम्प्लिट भएको कुस्तीको हो। त्यो चाहिँ हाम्रो अनिल योन्जनजीले गर्नुभएको थियो। अनि त्यस्तै अहिले चाहिँ अब all the credit goes to Wilson Bikram राईज्यू होइन, जसले यो मुभी राइटिङ डिरेक्टिङ सबै गर्दै हुनुहुन्छ। उहाँकै भिजन चाहिँ ठिक्क हामीलाई मिल्ने क्यारेक्टर्सहरू अनि हामीले सोचेको जस्तो क्यारेक्टर्स पनि सायद, किनकि हामीले कुरा गर्दा पनि अब कुरा हुन्थ्यो पहिला पनि होइन, कस्तो मुभी गर्ने सबैले भनिराख्नु भएको छ, गरेपछि राम्रै गर्नुपर्छ है हामीले काम चाहिँ भनेर कुरा हुँदा चाहिँ यो चाहिँ अनिल योन्जन र विल्सन विक्रम राईकै भिजन, हजुर उहाँहरूको भिजन नै
दुवैजनाको। ओके,
उहाँहरूलाई धन्यवाद भन्नुपर्छ।
हो।
डेफिनेटली। अब मुभीको क्यारेक्टरको कुरा गर्दाखेरि धीरजलाई योपालि हामीले बलिहाङको रूपमा हामीले हेर्दैछौँ र मिरुनालाई सिम्माको रूपमा
हजुर।
हजुर।
हेर्दैछौँ। सो त्यो यो बलिहाङ र सिम्माको क्यारेक्टर दुईजनाले चाहिँ डेफिनेटली मजाले रिलेट गर्न सक्छ होला होइन?
हजुर, I think मेरो लागि चाहिँ मेरो सधैँ प्रयास नै एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स गरौँ भन्ने नै थियो र यो बलियाङको क्यारेक्टर गर्ने बेलामा नि जब विल्सन दाईले मलाई एकदमै सुरुमै न्यारेट गर्ने बेला नै एकदमै कम्प्लेक्स क्यारेक्टर लाग्यो कि मलाई उसको इन्टर्नलदेखि नै।
ए ओके,
अनि अब लुक्स वाइज त अभियसली डिफ्रेन्ट छँदैछ, अब त्यो दौरा सुरुवाल लाएर होइन, बन्चरो लिएर दाउरा काटेको अनि
हो
दाउरा बोकेको।
बोकेको पनि, अनि त्योहरू मैले कहिले गरेको थिएन नि त। सो फर्स्ट टाइम यसरी इलाममा गएर त्यो गर्न पाएँ।
हो हो,
एकदमै आफूलाई पनि भनौँ न इन अ पर्सनल लेभलमा पनि एउटा केही ग्रोथ भयो जस्तो लाग्छ, किनकि त्यो साइड अफ लाइफ पनि देख्न पाएँ मैले। तर बलियाङ ऊ आफैमै पनि भित्र इन्टर्नली एकदमै कन्फ्लिक्ट भएको क्यारेक्टर हो, एकदमै लेयर्स भएको एकदमै कम्प्लेक्स क्यारेक्टर हो।
ओके,
अनि I guess सिम्मासँगको रिलेसन अनि हाम्रो चेसुङ हाम्रो दियादीसँगको रिलेसन अनि उसको फ्यामिलीको, अब फर्स्ट टाइम कविता आमासँग पनि काम गर्न पाएँ त्यसरी, के अरे आमा र छोराको रूपमा, अनि एकदमै कम्प्लेक्स। तर मैले चाहिँ आफूलाई चाहिँ कसरी रिलेट गरेँ भन्दाखेरि चाहिँ उसको कति कुराहरू अब त्यही टिजरमै पनि होइन कति कुराहरू मनमै राखेको मिठो हुन्छ भन्ने कुराहरू चाहिँ सुरुमै कनेक्ट भयो त्यो क्यारेक्टरसँग।
हो,
सो I think त्यो प्ले गर्ने बेलामा अब विल्सन दाईको भिजनमा इजिली नै फिट भयो जस्तो लाग्छ मलाई। हजुर।
मिरुनाको कन्टेक्स्टमा
मलाई चाहिँ अब पूर्व चाहिँ मेरो आफ्नै घर पनि भएर अनि फेरि मैले पहिला पनि पूर्वकै स्टोरीहरूमा काम गरेको भएर चाहिँ मलाई फेरि घर फर्किएको जस्तै नै हुन्छ पूर्व जाँदाखेरि।
हो हो,
अनि जुनै पनि पूर्वी भेगको क्यारेक्टर, अब योपालि मैले राई समुदायको एउटा सिम्मा क्यारेक्टर गरिरहेको छु भने त्यही क्षेत्रमा भनौँ न त्यहाँ कतिजनाले मलाई जिस्काउनु पनि हुन्छ कि अब त यतै घर लिएर बस्नु एउटा पाँचथर इलामतिर भन्नुहुन्छ होइन।
हो,
त्यो चाहिँ मलाई जहिले पनि होम कमिङ जस्तो फिल हुन्छ पूर्व जाँदाखेरि। अनि सिम्माको क्यारेक्टर चाहिँ अब त्यस्तो मैले भने ऊ बलिहाङको जस्तो धीरजले जस्तो फिजिकल त्यो लेबर त्यस्तो चाहिँ गर्न परेन, तर त्यो भनिराख्दाखेरि अब इन्टर्नल वर्क चाहिँ ऊ एकदम एक्सप्रेसिभ, ठ्याक्कै अपोजिट छ बलिहाङको होइन। अनि म पनि अब रियल लाइफमा एक्सप्रेस त गर्छु तर त्यो लेभलमा चाहिँ एक्सप्रेस नगर्ने भएर चाहिँ त्यो कुराहरू चाहिँ मैले प्ले गर्न पाएँ सिम्माको थ्रु चाहिँ अझ एक्सप्रेसिभ वेमा। अनि अझ मायाको लागि चाहिँ उसले धेरै भनौँ न स्ट्रगल पनि गर्छ र उसले एक्सप्रेस पनि गर्छ, माया खोजी पनि रह हुन्छ। त्यो कुराहरू चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ भयो। अनि आफूले रियल लाइफमा नगर्ने कुराहरू चाहिँ जहिले पनि यस्तो क्यारेक्टर्सहरूको थ्रु गर्न पाउँदाखेरि रमाइलो लाग्छ।
त्यो हाम्रो एउटा समाजमा लेयर छ भनेर भनिन्छ नि, त्यसमा चाहिँ जस्तो सिम्मा र बलिहाङ बिचमा पनि एउटा आर्थिक रूपमा दूरी अथवा त्यो एउटा हामी के भन्छ त्यसलाई ठ्याक्कै लेयरलाई अर्को के भन्छ, जस एउटा सोसियल हाम्रो स्ट्रक्चर छ नि
सोसल, हजुर हजुर हजुर,
हो हो।
होइन, त्यसमा चाहिँ तलमाथि भन्ने इकोनोमिक स्टेटसको कुराहरूले त्यसमा केही सिम्मा चाहिँ बलिहाङभन्दा अलिकति माथि छ कि भन्ने यसो ट्रेलर हेर्दा अनि बलिहाङले गरेको दुःख हेर्दा होइन, उसले गरेको काम हेर्दाखेरि त्यो देखिन्छ होइन।
हो हो ओ हजुर, ओ डेफिनेटली।
हजुर।
I think Simma character कस्तो छ भने ऊ आफै इन्डिपेन्डेन्ट भएर भन्दा पनि उसको फ्यामिलीको जे छ त्यसमै ऊ बाँचिरहेछ। अनि उसले त्यो कुराहरूले पनि उसलाई बाँधिराखेको छ, कति कुराहरूले आफैले डिसिजनहरू लिन नसकिराखेको छ भने बलिहाङको I think is the exact opposite होइन उसले।
ठ्याक्क अपोजिट, किनकि अब बलियाङको क्यारेक्टर चाहिँ I think प्रायः जस्तो नेपालको केही सिनारीमा भनौँ न छोरा मान्छेले नै घर व्यवहार हेरिराख्नु पर्ने हुन्छ। अब यही बलियाङको क्यारेक्टरमा पनि अब अहिलेसम्म त आमा र छोराकै मात्र रिलेसन देखाएको छ र त्यो कतिजनालाई रिलेट हुन्छ जस्तो लाग्छ यहाँ नेपालमा, स्पेसली जो चाहिँ अब सेकेन्ड थर्ड टाउनबाट बिलोङ गर्नुहुन्छ कि त गाउँमै बिलोङ गर्नुहुन्छ, सबै रिस्पोन्सिबिलिटी एउटा जिम्मेवार भनौँ न त्यही के अरे घरकै छोरा छोरीलाई आउने कुराहरू नै प्रेजेन्ट गरिरहेको छ।
हो हो।
सो I think धेरैजनालाई चाहिँ स्पेसली जो अहिले पनि स्ट्रगल गरिराख्नु भएको छ आफ्नो फ्यामिलीलाई बेटर फ्युचर दिउँ, एउटा फ्यामिलीको रिस्पोन्सिबिलिटी लिनुपर्छ भन्नेहरूलाई चाहिँ एकदमै छुन्छ।
र अब धीरजले भने जस्तो फर the first time नै होला कि यसरी एउटा ग्रामीण परिवेशको, त्यसमा पनि एकदमै दुःख पाएको, जुन जीवनमा कहिले पनि नदेखेको साइड र नगरेको कामहरू गर्नु परेको चाहिँ फर the फर्स्ट टाइम नै होला।
हजुर, हो, हजुर हजुर।
यो गाह्रो भएको थियो?
होइन, I think सुरुमा मलाई चाहिँ अब त्यो अब बलियाङको क्यारेक्टर त ऊ त भनौँ न लाइफभरि नै बन्चरो दाउरा बोकेर हिँडेको मान्छे, अनि त्यो बन्चरोसँगको एउटा मित्रता देखाउनु पर्ने थियो स्क्रिनमा। त्यो चाहिँ मलाई फ्यु डेज चाहिँ अलिकति गाह्रो चाहिँ लाग्यो, किनकि अब कहिले पनि त्यसरी बन्चरो लिएर दाउरा काटेको थिएन मैले। अनि फर्स्ट फ्यु डेज चाहिँ अलिकति हो लाइक होइन स्क्रिनमा देख्दाखेरि त लाइक देखिनु पऱ्यो नि त लाइफभरि नै उ गरेको जस्तो भनेर।
हो।
अनि फर्स्ट डेमा चाहिँ अलिकति अप्ठ्यारो कसरी समात्ने, समात्दाखेरि कसरी लाइक रियल देखिनु पऱ्यो भन्ने डर चाहिँ भएको थियो।
हो हो हो।
तर I think second डेबाट नै स्लोली त्यसमा कम्फर्टेबल भइसकेपछि, झन् स्पेसली त्यो क्यारेक्टरमा घुस्दै गइसकेपछि चाहिँ जतिखेर पनि म आफै पनि ए ल खै मेरो बन्चरो खै भन्दै हुन्छ नि सेटमै पनि, लाइक बन्चरो नहुँदाखेरि पनि ल होइन मलाई चाहिन्छ, यहाँ छेउमा भए पनि चाहिन्छ भन्ने त्यस्तो त्यस्तो कुराहरूले चाहिँ धेरै हेल्प गर्यो क्यारेक्टरमा यहाँ आउनको लागि।
ए।
हजुर।
डेफिनेटली। र यो केमिस्ट्रीको कुरा गर्दाखेरि अब हामीले जुन तवरको एक्सपेक्टेसन राखेका छौँ होइन, आम अडियन्सदेखि लिएर सञ्चारकर्मी अथवा चलचित्र जगतका अरू मानिसहरूले, किनभने यो केमिस्ट्री साँच्चै नै जम्छ भन्ने छ नि, त्यो तपाईँहरूलाई चाहिँ काम गरिसकेपछि चाहिँ अनुभूति कस्तो भयो?
I think त्यही हो, हामीलाई पनि कस्तो भने अब कामको हिसाबले या एकैचोटि सेटमा भेटेको भए चाहिँ अप्ठ्यारो हुन्थ्यो होला। त्यो जुन प्रेसर पनि हुन्छ नि, केमिस्ट्री चाहिँ एकदमै उहाँहरूले कसरी अब इमेजिन गर्नुभयो सँगै नदेख्दा नदेख्दै पनि होइन, त्यो चाहिँ हामीलाई पनि अलिकति सरप्राइजिङै एलिमेन्ट थियो।
हो, राइट।
तर I think अगाडिदेखि चिनेको भएर एक किसिमको हाम्रो फ्रेन्डसिप जुन कम्फर्ट लेभल अगाडि नै सेटअप भइसकेको, सेम सर्कलमा हामी जहिले हुन्थ्यो, भेटिरहेको हुन्थ्यो, कुरा पनि भइराखेको हुने भएर चाहिँ त्यो कम्फर्ट लेभल भएको कारणले कहिले पनि त्यो अब सेटमा गइसक्दा पनि हामी as friends, as co actor कसरी एकअर्कालाई सपोर्ट गर्न सकिन्छ होइन, कसरी काम राम्रो निकाल्न सकिन्छ भन्नेमै फोकस हुन्थ्यो। अनि त्यस्तो बाहिरी अब प्रेसरहरू चाहिँ त्यति अब पर्सनली I don't think हामीले लियो जस्तो लाग्दैन है।
होइन, I think भनौँ जुन दर्शकहरूको एउटा अब इभन दो हामी एउटै फिल्डमै काम गरे पनि अब पहिलोचोटि हो नि त यो, हाम्रो फर्स्ट मुभीदेखि नै दर्शकहरूले हेर्न चाहेको जोडी हो। तर हामीले एकअर्कालाई पहिलादेखि नै एउटा सेम फ्रेन्ड सर्कल भएर पनि काम गर्दाखेरि पनि त्यही हिसाबले नै एकदम सजिलो भयो। त्यसमा कुनै केमिस्ट्री बिल्डअप गर्नु परेन, त्यसमा एक्स्ट्रा वर्क गर्नु परेन भनौँ न। र काम गर्दाखेरि पनि अब एकअर्कालाई एक लेभलसम्म बुझिसकेपछि त ए उसलाई कसरी सजिलो हुन्छ, उसलाई कसरी सहज बनाउने र उसले मलाई कसरी सहज बनाउने भन्ने कुराले धेरै नै हेल्प गर्यो र I think त्यो स्क्रिनमा पनि देखिन्छ जस्तो लाग्छ मलाई। हजुर।
अनि I think मैले एज अ फ्रेन्ड चिनेको मान्छे होइन, ऊ एक्टरै भए पनि प्रोफेसनले साथी भनेर हेरिराखेको मान्छेलाई अहिले काम गरिसक्दा चाहिँ अझ लाइक अब ट्रु एक्टर जस्तो मलाई अब चाहिँ फिल भएको भनौँ न, किनकि मैले सेटमा उसको काम गर्ने तरिका देख्न पाएँ होइन, प्रोसेसहरू हुन्छ सबैको आफ्नो आफ्नो हुन्छ, अनि ऊ कति सिरियस छ यो वर्कप्रति होइन। पहिला चाहिँ अब साथीको रूपमा हेरिन्थ्यो होइन, अहिले चाहिँ is a actor अनि हुन्छ नि उसले काममा यति प्यासनेट भएर काम गर्छ भन्ने कुराहरू मलाई चाहिँ काम गरिसकेपछिको फिलिङ चाहिँ I think त्यस्तो भएको थियो।
जस्तो अन स्क्रिन सँगसँगै जस्तो रियल लाइफ कपाल पनि बनिदिए हुन्थ्यो भन्ने पनि छ क्या यो जोडी, होइन? त्यो चाहिँ दर्शकको छ।
छ छ छ, हजुर।
त्यो त I think अब माया हो उहाँहरूको होइन।
हो।
तर अब स्क्रिनमा हेर्दा जुन स्टोरी हामीले प्ले गर्न पाइरहेछ त्यो नै I think हाम्रो लागि चाहिँ इनफ हो। एज इन रियल लाइफ चाहिँ एज फ्रेन्ड चाहिँ we're I think good.
तर I think दर्शकहरूको लागि पनि मैजारो हेरिसकेपछि चाहिँ
त्यो इच्छा फुलफिल हुन्छ।
त्यो इच्छा पुरा हुन्छ र होइन, तर भन्नाले पुरा त हुन्छ, तर उहाँहरूले जुन चाहेको, किनकि यत्रो वर्षको भनौँ न एउटा पर्खाइ हो नि त।
पुरा हुन्छ है।
सो मैजारो गएर हेरिसकेपछि दुवैजनाले सँगै त्यो स्क्रिनमा देख्दाखेरि चाहिँ सायद उहाँहरू पनि खुसी नै हुन्छ जस्तो लाग्छ योपालि।
अब यो कुरा मैले मिरुनासँग त एक दुई पटक गरेको पनि छु। जस्तो हाम्रो नेपाली समाजको अथवा आम मान्छेको, संसारभरिकै मान्छेको भनौँ न, एउटा कुनै पनि लुक्स अथवा फेसियल अपियरेन्सलाई लिएर गर्ने जजमेन्ट सँगसँगै यो केमिस्ट्री बिल्डअपको कुरा पनि यहाँनिर अलिकति कनेक्टेड हुन्छ कि जस्तो लाग्छ।
हजुर।
किनभने दुवैजनालाई, जस्तो धीरजलाई चाहिँ एउटा कोरियन एक्टर जस्तो भनेर त्यो ट्याग लागिहाल्छ र मिरुनालाई पनि कोरियन एकदम ब्युटिफुल हिरोइन जस्तो, कति ह्यान्डसम कोरियन जस्तै भनेर त्यहाँनिर डेफिनेटली we are Nepali, तपाईँ मगर, तपाईँ पनि मगर होइन, त्यो सबैलाई थाहा पनि छ।
हुन्छ। ओ।
त्यति हुँदाहुँदै पनि हाम्रो कम्पेरिजन चाहिँ त्यहाँ गएर ठोकिरहेछ र यो केमिस्ट्री बिल्डअप हुनुमा पनि दुईजना एकदम कोरियन लुक्स जस्तो ब्युटिफुल ह्यान्डसम भएको भएर चाहिँ यो जोडी हुनुपर्छ भन्ने एउटा की एलिमेन्ट चाहिँ त्यतातिरबाट पनि काम गरे हो कि भन्ने
ओ।
हजुर हजुर।
जस्तो मलाई चाहिँ लाग्छ। आफूहरूलाई कस्तो लाग्छ?
डेफिनेटली I think अब हाम्रो हुर्काइ पनि सेम हो। मान्छेहरूले बुझ्दाखेरि I think सबैजनाको ब्याकग्राउन्ड हेर्नुहुन्छ नि त। अब युकेमै हुर्केको दुईजना, नेपाल आएर काम गरिरहेको होइन, आफै आफै काम गरिरहेछ इन्डिपेन्डेन्टली, अनि फेरि एट the same time Magar पनि भयो हामी दुवैजना। त्यो पनि एउटा एकदमै ठुलो फ्याक्टर हो जस्तो लाग्छ हाम्रो अडियन्सहरूले हेर्दाखेरि, ओहो कस्तो सिमिलर लाइक हुन्छ नि सबै कुरा नै।
जस्ट धेरै कुराहरू मिल्ने भएर चाहिँ दर्शकहरूलाई हो।
अनि I think बोल्ने तरिका पनि होइन, कति कुराहरू चाहिँ इभन हामी आफै पनि काम गर्दै, अब सुरुमा काम गर्ने बेलामा चिन्दै जाँदा अझ सेटमा मैले सोच्ने तरिका अनि उसले सोच्ने तरिका, हाम्रो त्यो वर्कको बारेमा या कुनै टपिकको बारेमा हुन्छ नि, हाम्रो आफ्नो आफ्नो भ्यू पोइन्टहरू पनि सिमिलर हुँदाखेरि चाहिँ धेरै नै कुरा सिमिलर रहेछ भन्ने हामीलाई पनि फिल भएको, अनि अडियन्सलाई पनि त्यही नै हो जस्तो लाग्छ।
ओके।
सबै कुरा मिलेको देखेर चाहिँ ए ल मिलेपछि त मिलिहाल्नुपर्छ भन्ने हुन्छ नि त मान्छेलाई, त्यो भएको जस्तो लाग्छ।
धीरजको पनि केही छ?
होइन, मेरो होइन, त्यही नै हो। I think जुन दर्शकहरूले देख्दाखेरि दुवैजनाले इन्डिभिजुअली हेर्दाखेरि एकअर्का जस्तै छ किन त, लाइक होइन के अरे सिमिलर भइसकेपछि त झन् सँगै भएकै राम्रो भन्ने उहाँहरूको एउटा इच्छा होला। तर I think personally पनि उसले भनेको जस्तो त्यही माइन्डसेटको कुरादेखि लिएर एउटा भ्यू पोइन्ट, हाम्रो एउटा अन्डरस्ट्यान्डिङ नै लाइक सिमिलर रहेछ। सो I guess त्यही भएर पनि दर्शकहरूले सुरुमै त्यसरी जोडिदिनु भयो।
अब अर्को कुरा चाहिँ जस्तो यो मगर कम्युनिटीको कुरा आयो, दुईजना नै मगर मगर, हामी एकदम कम्युनल कुरा गर्न चाहिरहेका छैनौँ, हामी नेपाली हुनमा गर्व गर्छौँ, तर मगर हुनमा फरक गर्व गर्नुपर्ने यहाँहरू दुईजनालाई त्यस्तो के छ?
हजुर।
I feel proud being a Magar भन्ने टाइपको त्यस्तो के छ
हजुर, होइन, त्यो त अफकोर्स छ नि।
है?
I think हामीले पनि जहिले कुरा गरिरहेको हुन्छ, अब स्पेसली यो फिल्डमा भनौँ न कति वर्ष अगाडि त सायद त्यस्तो मङ्गोलियन फेसेसहरू पनि देखिन्थेन होइन। I guess हामीलाई भन्दा पनि बढी तपाईँलाई थाहा होला। तर फाइनली दर्शकहरूले कमेन्टहरूमा कि त उहाँहरूले भन्दाखेरि नै ओ ल फाइनली लाइक हाम्रो फेसेसहरू पनि यो फिल्डमा आयो भन्ने कुराहरू ल्याउनुहुन्छ।
डेफिनेटली।
सो त्यो गर्दाखेरि चाहिँ I guess being at the forefront चाहिँ अफकोर्स एउटा प्राउडनेस फिल त हुन्छ डेफिनेटली।
I think त्यही उसले भने जस्तै रिप्रेजेन्टेसनकै कुरा हो, जहाँ पनि हामीले कुनै पनि क्षेत्रमा, फिल्म क्षेत्र मात्रै नभएर सबै क्षेत्रमा हेर्दाखेरि आफू जस्तै देखिने मान्छे देख्दा त्यो एक किसिमको हुन्छ नि आफ्नोपन फिल गर्न it's very natural human
हो,
हो,
बिइङ्सलाई नै हुन्छ नि, जहाँ पनि के
संसारभरि।
संसारभरि नै त्यही हो।
संसारभरि वर्ल्ड वाइडै तपाईँ ट्राभल गरिराख्दाखेरि पनि होइन, यसो टक्क आफू जस्तै देख्ने नेपाली पो हो कि होइन, हामीलाई त्यो हुन्छ नि, त्यही लेभलमा यहाँ पनि त्यही भएको। अनि जुन ल्याक अफ रिप्रेजेन्टेसन थियो पहिला, अहिले त्यो ब्रेक हुँदै गएको छ। अनि अझ धेरै फेसेसहरू मगर मात्रै नभएर सबै कम्युनिटीबाट चाहिँ आइराख्नु भएको छ नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो,
कथाहरू आएपछि अनुहार अवश्य पनि अगाडि आउँछ।
आउँछ।
हो।
सो त्यो हामी त्यसमा आइपुगेको पनि त्यही हो, मेकर्सहरू आउनुभयो जसले चाहिँ सबै कम्युनिटीको कथा आउनुपर्छ भन्ने कुरा आयो होइन। अनि हामीलाई पनि डेफिनेटली मगर भएपछि अब हाम्रो कल्चर यति रिच छ। मैले चाहिँ त्यो I think Rukum गएपछि अझ बढी फिल गरेको, पूर्वमा बस्दा आफ्नो किसिमको एक किसिमको कल्चरमा माया हुन्छ नि, तर यति धेरै किसिम मगर जातिभित्रै पनि कतिवटा किसिमको कल्चरहरू छ होइन, आफ्नो आफ्नो भाषा नै कतिवटा छ।
हो।
सो त्यो सबै कुरा हेर्दा चाहिँ यति रिच डाइभर्स कल्चर छ, त्यसले गर्दा डेफिनेटली प्राउड फिल हुन्छ।
है, वा। भाषा दुईजनालाई अलिअलि आउँछ, बुझ्छ होला थोरै थोरै त।
हजुर, के अरे मलाई चाहिँ हजुर
उसलाई अझ बढी आउँछ।
ए है,
अब भन्न फर्काउन चाहिँ भन्न बोल्न चाहिँ त्यति साह्रो आउँदैन, तर बुझ्न चाहिँ सबै बुझ्छु।
ए बुझ्न सबै बुझ्छ है।
हजुर हजुर, खाम भाषा।
खाम भाषा
हजुर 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 हजुर
खाम भाषा, खाम भाषा भन्छ। हो, ओके। मिरुनाको पनि खाम नै कि अर्को हुन्छ?
होइन, हाम्रो चाहिँ यता धरानमा चाहिँ मगर भाषा भनिन्थ्यो, अब त्यस्तो खाम भाषा चाहिँ उता
ए पर्टिकुलर,
हजुर हजुर।
पश्चिमी साइड भयो।
ए ओके।
मैले चाहिँ पूर्वेली उसमा बोलिने चाहिँ बुझ्छु, म पनि रिप्लाई गर्न एक दुईवटा शब्द बाहेक खासै आउँदैन।
गाह्रो छ है।
हजुर
ओके, एनिवेज त्यो आफ्नो ठाउँमा छँदैछ, जानेको भए अझ राम्रो हुन्थ्यो, तर सबै कुरा जान्न पनि सम्भव हुँदैन क्या होइन।
हो
जस्तो यसमा चाहिँ साइनो सम्बन्धको कुराहरू चाहिँ के हुन्छ, किनभने हाम्रो मिरुनालाई आफ्नो आमा लिम्बू भएकोले अलिअलि डेफिनेटली थाहा छ होइन।
हो
जस्तो साइनो सम्बन्ध अलि हाम्रो चाहिँ लामो हुन्छ, लेन्दी हुन्छ होइन।
हो हो हजुर हजुर।
पहिले त 7 पुस्तासम्म भन्थ्यो, अहिले 3 पुस्तासम्म चाहिँ साइनो सम्बन्धको कुराहरू केलाउने कुराहरू छ होइन। सो मगर कम्युनिटीमा चाहिँ के छ, जस्तो बिहाबारीको कुरा गर्दा या त्यो कुराहरू गर्दाखेरि के छ साइनो सम्बन्धको कुराहरू?
त्यो खै यो कुरामा चाहिँ मलाई आइडिया छैन, यतै यतै सोध्नु पर्ला।
होइन, मलाई त्यति धेरै त थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ अब मगरभित्रै अब हुन्छ नि कस्तो भने त्यो फेरि रङ भन्यो भने अलिकति ऊ हुनसक्छ। यो चाहिँ कस्तो भने बिहाबारी चाहिँ अब लिम्बूहरूको जस्तै 3 पुस्ता केलाउने चाहिँ त्यतिसम्म चाहिँ हुँदैन। मगरहरूको चाहिँ आफ्नै फुपूको छोरा होइन सँग पनि बिहाबारी चाहिँ चलेको मैले सुनेको पनि छु, देखेको पनि छु होइन, त्यो पनि हुन्छ।
ए ओके ओके। हो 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 हो।
अनि अझै धेरै कम्प्लेक्स छ, अब त्यो चाहिँ बिहा भइसकेपछि अझ बुझिन्छ कि जस्तो लाग्छ पछि होइन, बिहे हुने बेलामा हुन्छ नि बुझाउनुहुन्छ फ्यामिलीहरूले।
हो हो।
तर एकदमै मलाई लागेको मगर समुदायको अब मैले देखेको समुदाय चाहिँ एकदमै क्लोज निट हुन्छ भनौँ न, आँगनैसँगै जोडेर बस्ने होइन, गाउँकै ऊ भयो आफ्नै ऊ नभए पनि थरभित्र पनि अब यस्तो हुन्छ।
हो।
हाम्रो चाहिँ म थापा मगर भएँ, थापा मगरभित्र पनि अब सब कास्टहरू हुन्छ, त्यहाँभित्र पनि विवाहबारी चल्छ। सो थापा थापै पनि हुन्छ होइन त्यस्तै।
ओ
अनि एकदमै रुकुममा देखिन्छ, म चाहिँ जहिले रुकुमको कुरा गर्छु होइन, मलाई त्यो घर ज्वाइँको बेला काम गर्दा फिल भएको त्यो जसरी बस्नुहुन्छ नि उहाँहरू, त्यो नै कस्तो त्यो एकदमै स्ट्रङ सेन्स अफ कम्युनिटी अनि एकअर्काप्रति विश्वास होइन, अनि एकअर्काप्रतिको त्यो आत्मीयता चाहिँ एकदमै त्यस्तो चाहिँ मगर कम्युनिटी छ जस्तो लाग्छ।
धीरज केही एड गर्नुपर्छ यसमा?
होइन, अब झन् उसले घर ज्वाइँ जहाँ सुट गर्यो त्यो त मेरो आफ्नै गाउँ भयो होइन, जन्मेकै ठाउँ त्यो भयो।
जन्मेको ठाउँ।
है।
सो होइन, मलाई पनि एकदम खुसी लाग्छ त्यसरी। झन् म त सानै हुँदाखेरि 2 वर्षको हुँदाखेरि उता युके गएको, अनि त्यही खुस्माले गर्दाखेरि म फेरि आफ्नै गाउँ फर्किन पाएँ।
हो।
अनि त्यहाँ गइसकेपछि त्यो काहीँ न काहीँ कतै न कतै त्यो भित्रबाटै ओ लाइक I belong here भन्ने चाहिँ एकदम त्यो भित्रैदेखि आउने रहेछ क्या त्यस्तो कुराहरू चाहिँ। अनि त्यो कुरा चाहिँ अब लास्ट इयर खुस्मा गर्ने बेलामा मलाई फिल भयो। तर इभन यही पालि पनि उता इलाममा जाने बेलामा पनि एउटा सेन्स अफ कम्युनिटी एकदमै मलाई फिल भयो कि, किनकि
ए
यति बेलामा लाइक मैजारोमा राईको क्यारेक्टर गरिरहेको छु होइन, बलियाङ राई। अनि अब मेरो वरिपरि पनि फेरि सबै साथीहरू राईहरू। अब इभन स्पेसली इन्टु मिन्टु लन्डनमा गर्ने बेलामा हाम्रो पहिलो निर्देशक नै रेन्सा बान्तावा राई उहाँ भयो।
रेनासा।
त्यसपछि मैले सुरबिन दाईलाई भेटेँ, सुरबिन दाई पनि मेरो एकदमै क्लोज फ्रेन्ड। अनि अहिले आएर अब मैजारोमा कै डिरेक्टर पनि विल्सन दाई हुनुभयो होइन। सो I think यो बलियाङको क्यारेक्टर गर्दाखेरि चाहिँ यत्रो वर्ष मेरो वरिपरिको साथीहरू अनि वरिपरिको सर्कलले गर्दाखेरि पनि यो क्यारेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि, एउटा राईको कम्युनिटीलाई रिप्रेजेन्ट गर्दाखेरि, राईको कल्चरलाई रिप्रेजेन्ट गर्दाखेरि I feel very proud.
सर्कल।
जुन हाम्रो साकेला डान्स छ त्यो पनि मैले जहिले पनि भनौँ न वरिपरि देखिरहेको हो, तर म कहिले पनि नाचेको थिएन क्या त्यसरी। तर त्यसरी त्यो के अरे ट्रेडिसनल ड्रेसमा अनि त्यो हेडवेयर लाएर हाम्रो दया दाईसँग नाच्ने मौका पाएँ मैले। त्यो के अरे personally I feel very proud
त्यो सुट, गीतको सुट हुनुभन्दा धेरै अगाडिदेखि उसले त्यो डान्स प्र्याक्टिस गरिरहेको हुन्थ्यो साकेलाको लागि चाहिँ।
ओके।
गीत लाएर जहिले पनि त्यो गीत सुनेर होइन, डान्सहरू चाहिँ एकदमै।
म त कहिले त्यो कतिचोटि ट्राई गरेँ त्यो
हजुर।
हजुर।
साकेला यस्तो यस्तो गर्नेवाला, धेरै कोसिस गरेँ, तर
हजुर।
हजुर।
भन्नाले बाहिर होइन, जब त्यो इभेन्ट मेन इभेन्टहरू हुन्छ त्यतिखेर, तर कहिले पनि त्यो के बिट सिट के भन्छ नि पक्रिनै सकिएन क्या
ए
हजुर।
त्यो।
हाम्रो चाहिँ कोरियोग्राफर पनि त कमल राईज्यू सर,
ए
हजुर हजुर, त्यही त।
उहाँले गराउनु भएको। अनि उहाँको
हो
ए वा,
एनर्जी एकदमै होइन।
हो
गाली पनि गर्नु होला ए दाइ कडा हुनुहुन्छ, मजाको हुनुहुन्छ।
हो। त्यो होइन, त्यही त, यो होइन, यो डान्स इन सेल्फ नै एकदमै एनर्जी चाहिने खालको डान्स। अब हाम्रो मगर उमा त भनौँ त्यस्तै एनर्जेटिक डान्सहरू छ, तर प्रायः त्यस्तै कौडा, अलिकति स्लो, बिस्तारै ग्रेसफुल टाइपको।
त्यो पेस ठाउँ अनुसारको।
अनि साकेलामा चाहिँ एकदमै एनर्जी चाहिने, अनि त्यसमा त्यो एनर्जी निकाल्दाखेरि त्यो हाम्रो सेटको इन्भाइरोमेन्ट नै त्यस्तो रमाइलो थियो कि त्यो एनर्जी आफै निस्केर आउँथ्यो।
वा गजब। अब दाइको थोरै कुरा भइहाल्यो। दाइ चाहिँ यो के भन्छ मुभीको ट्रेलरमा अब सेवारो आइयो पो भन्नुहुन्छ, आएर के दाइले सपार्ने हो कि बिगार्ने हो या के छ?
हजुर। त्यो त अब त्यही कार्तिक 7 गतेबाट थाहा हुन्छ।
त्यो त मुभी नै हेर्ने थाहा हुन्छ है।
हजुर हजुर।
जस दाइको पनि सानो केही उपस्थिति महत्त्वपूर्ण सानो केही
हजुर।
हजुर
हो,
होला भन्ने आशा गरौँ अहिलेलाई।
हजुर।
हजुर, त्यही हो।
ओके, सो यहाँहरू दुईजनाको पहिलो भेट कसरी याद हुन्छ धीरज मिरुन?
पहिलो पहिलो भेट त युकेमै होला।
युकेमा,
अँ।
युकेमा त्यो एकदमै रमाइलो थियो। त्यो पनि इन्सिडेन्ट एकदम अनएक्सपेक्टेडली भेट भएको थियो। एकजना मेरो दिदीको वेडिङ रिसेप्सन अर इङ्गेजमेन्टको रिसेप्सन थियो। अनि म चाहिँ अब दिदीसँगै त्यहाँ गएको बेला ऊ पनि आइपुगेको थियो कहाँबाट, I don't know, somehow related I think, बेहुलाको साथीको साथी कहाँबाट होइन,
A okay,
लाइक साथीको साथीको बिहे हुँदै थियो अनि जाने हो, अनि त्यसपछि त्यसरी
त्यति बेला
ए ओके ओके,
त्यहाँ चाहिँ हामी फर्स्ट टाइम अफिसियल उमा चाहिँ फिजिकली भेटेको भनौँ न, इन पर्सन। त्योभन्दा अगाडि सोसियल मिडियामा त थाहा थियो, चिन्थ्यो।
ए कनेक्टेड थियो।
हजुर।
एकअर्कालाई चाहिँ थाहा थियो भनौँ न।
ए ए ए थाहा थियो, थाहा चाहिँ थियो।
हजुर हजुर, थाहा चाहिँ थियो।
भन्नाले त्यो पहिलो भेटमा दुईजनाले एक हिसाबको आफ्नो नाम बनाइसकेको थियो भन्नाले त्यो आइडेन्टिटी एउटा त्यो थियो,
मैले त उसलाई चिन्थेँ, ऊ भ्लगिङ गर्थ्यो एकदमै युके सिनमा चाहिँ अब उसलाई पपुलर थियो।
पपुलरै। ए ओके,
अनि म नि होस्टिङहरू त्यसै के के गरिरह हुन्थेँ, तर
त्यस्तो प्रोग्राम्सतिर होस्टहरू गरिरहन्थ्यो उसले पनि।
ए मुभी चाहिँ गरिसकेका थिएन दुवैजनाले अफकोर्स।
I don't 16 हो भने चाहिँ
त्यति बेलामा I think मैले भर्खरै इन्टु मिन्टु सकाएर युकेको सुटको लागि गएको थिएँ त्यति बेलामा। अनि तर
ए
म पनि त्यही ठ्याक फर्स्ट मुभीको सुट सकेर गएको जस्तो लाग्छ।
ठ्याक्क सुट सकिएर चाहिँ त्यति बेलामा भनौँ न त्यस्तो केही आएको थिएन, तर ठ्याक्क त्यही काम चाहिँ गरिसकेको थियो भनौँ न। हजुर।
ओके, त्यो एउटा आकस्मिक भेट चाहिँ कस्तो थियो? केही रमाइलो केही मोमेन्टहरू छ त्यो भेटमा? अकवर्डनेस त्यस्तो केही?
त्यस्तो अक्वर्ड I think मलाई यस्तो चाहिँ याद छ, हामी सबैजना अब त्यो रमाइलोमा डान्स गरिरहेको थियो, अनि सबैजनाले अब दुईजनै नेपालमा काम गरेको भन्ने सुनेर चाहिँ ल नाच नाच भनेर लाइक पुस चाहिँ गरिराख्नु भएको थियो होइन। सबैजनाले हामी एउटै सर्कलमा डान्स गरिरहेको थियो, रमाइलै भएको थियो, त्यस्तो अक्वर्ड उ त थिएन।
Yeah.
जस्ट हामी
जस होइन, हामी दुवैजना सरप्राइज थियो, ए तिमी पनि यहाँ, ए तिमी पनि यहाँ भन्ने टाइपको एउटा रमाइलो रमाइलो भेट थियो।
सो लाइक जस्ट रमाइलो भयो,
जस एउटा फर्स्ट भेट पनि एकदमै एउटा इन्ट्रेस्टिङवाला भेट थियो।
एनर्जेटिक डान्सवाला।
त्योभन्दा अगाडि चाहिँ दुईजना पर्टिकुलरली सोसियल मिडियामा चाहिँ कनेक्टेड थियो कि थिएन? थिएन होला मेबी।
कनेक्टेड त थियो, तर त्यस्तो कुरा चाहिँ
त्यो कुरा चाहिँ हुँदैन थियो। अब
ए ओके,
हुन्थेन।
उसको बारेमा सुनेको होइन, उसको बारेमा अब चिनेको, तर उसलाई पर्सनली चाहिँ कुरा चाहिँ भएको थिएन।
तर पर्सनली एकअर्कासँग कुरा चाहिँ गरेको थिएन। अनि त्यही त्यो बिहेमा भेट हुँदा चाहिँ ए लाइक ए
तर फेमिलियरै लागेको थियो कि, किनकि त्यही अब सुनिराखेको देखिराखेको भएपछि चिनेकै मान्छे हो जस्तो।
किनकि होइन, किनकि युकेमा पनि I think like कति इयर्स भइसकेको थियो नि त एकअर्काको बारेमा थाहा भएको। किनकि अब उसले पनि अब त्यो युट्युब भिडियोजहरूमा भनौँ न त्यस्तै त्यो अलिकति एक्टिङहरू गरेको होइन,
ए ओके ओके, त्यो सर्ट के रे त्यो त्यो बेला?
त्यो पो चर्चामा।
भ्याक्छ भ्याक्छ दाइ सब।
सो ऊ पनि पपुलर नै थियो त्यति बेलामा होइन। त्यो भर्खर युट्युब सिन भनौँ, यहाँ नेपालमा त I guess त्यति बेलामा युट्युब धेरैजनाले चलाएको पनि थिएन होइन।
कमै थियो होला।
अनि तर युकेमा त त्यो already people were making videos, uploading videos on YouTube। अनि त्यति बेलामा म भ्लगिङ गरिरहेको थिएँ, उसले त एक्टिङ नै सुरु गरिसकेको थियो। सो त्यही भएर चाहिँ एकअर्कालाई भनौँ न 3-4 वर्ष अगाडिदेखि नै एकअर्काको जानकारी चाहिँ थियो, तर त्यसरी पर्सनली चाहिँ कहिले पनि बोलेको थिएन।
ओके, त्यसपछि सेकेन्ड भेट याद हुन्छ?
सेकेन्ड भेट त यहीँ नेपालमै होला।
नेपालमा होला ठ्याक्कै।
ए
I think into होइन, I'm 21को के गरिरहेको थियो तिनीहरू वर्कसपमै हो जस्तो लाग्छ।
अँ अँ ठ्याक्कै I'm21को वर्कसप भइरहेको बेलामा भेटेको थियो।
सुरविन दाईले गर्दा हो भेट भएको नेपाल आएर चाहिँ। सुरविन दाईले डिनरको लागि सायद
हो, डिनर।
ए ओके ओके।
केमा बोलाउनु भएको थियो, त्यति बेला भेटेको यहाँ नेपाल आएर चाहिँ।
हो हो।
सुरबिन सरले त्यसपछि त रेगुलरली त्यहाँ अनानिकमा बोलाइ नै राख्नुहुन्थ्यो।
हजुर, हो
हजुर,
त्यसपछि त हामीसँग पनि दुई
हो, हजुर हजुर
एउटा क्लोज सर्कल भइसक्यो हजुर।
तिनचोटि त हो भेटघाट भइ नै रह्यो। जस पहिलो भेट चाहिँ यादगारै रहेछ, रमाइलो
हो हो
हजुर,
रमाइलो नै थिएछ।
हो हो, इन्ट्रेस्टिङै छ हजुर।
हो।
जस्तो दुईजना नै युकेबाट आएको हिसाबले त्यहाँको लाइफस्टाइलमा एकदमै हेबिचुएटेड भइसकेको दुवैजनालाई यहाँ आएर फेरि यता भेज्दाखेरि यहाँको माटो, यहाँको कला संस्कृति, यहाँको भाषा, वेशभूषा सबै कुराहरूमा भिज्दै गर्दा केही समय त उता पनि व्यतीत गरियो नि त। सो त्यो हिसाबले अलिकति सुरुवाती अप्ठ्याराहरू थिए दुईजनामा भन्नाले आफ्नो आफ्नो एक्सपिरियन्स
होइन, त्यो त डेफिनेटली होइन, हामी एकअर्कासँग नि कुरा गर्छ। लाइक कतिजनाले अब भनौँ न बाहिरदेखि हेर्दाखेरि चाहिँ ओ युकेबाट आएको नेपालमा काम गरिरहेको छ, कति सजिलो भन्ने टाइपको होइन, कति उनीहरूलाई कति रमाइलो होइन, त्यस्तो हुन्छ।
सजिलो होला है।
तर हाम्रो स्ट्रगल आफैमै कुरा गर्दाखेरि पनि अब यहाँ नेपालमा आउँदाखेरि त कोही पनि थिएन, किनकि हाम्रो सबै फ्यामिली उता युकेमै हुनुहुन्छ। अनि यहाँ नेपालमा आएर पनि अब स्पेसली यो फिल्डमा हाम्रो न त हाम्रो फ्यामिली थियो न कोही चिनेको साथीहरू थियो, त्यसरी पनि आएको होइन। I guess हाम्रै प्यासनले, हाम्रो एउटा इन्ट्रेस्टले गर्दाखेरि हामी तानिएर यसमा आएको हो। र त्यो सुरुमा चाहिँ एकदमै लाइक म किन आएँ होइन, लाइक किन यसरी दुःख गरिरहेको छु, वरिपरिको मान्छेहरू कोही चिनेको पनि छुइनँ मैले, लाइक थाहा पनि छैन यहाँ नेपालमा कसरी काम हुन्छ के हुन्छ भन्ने त थाहा पनि थिएन।
ए है।
त्यही पनि आफ्नै एउटा होइन like this is my passion भनेरै गर्दाखेरि कमाएको साथीहरू छ अहिले।
हो।
त्यो स्ट्रगल त सुरुको फर्स्ट स्ट्रगल, फर्स्ट फेजको स्ट्रगल त अहिले सोच्दाखेरि त लाइक ओ वा लाइक त्यो पार गरेर यहाँसम्म आयो भन्ने चाहिँ फिल हुन्छ।
अब त त्यस्तो अप्ठ्यारो भन्ने त डेफिनेटली छँदै छैन, किनभने यत्रो धेरै वर्ष भइसक्यो, साथी सर्कलदेखि लिएर
हजुर हजुर हो हो
हजुर।
सबै कुराहरू ट्याक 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 व्यवस्थापन भएको छ। मिरुनाको कन्टेक्स्टमा पनि सायद धीरजले भने जस्तो त्यो अलिकति लोनलिनेस त्यो कुराहरू चाहिँ मेबी
अँ। हजुर, त्यो त
हो
भयो होला।
डेफिनेटली नै। कस्तो हुँदो रहेछ भने किन आएको छु भन्ने कुरा चाहिँ क्ल्यारिटी चाहिँ I think त्यो ममा पनि थियो, उसले पनि हामी कुरा गर्दा त्यही नै हो आउने कुरा चाहिँ आफूले गरेको कन्सियस डिसिजन होइन, मलाई यो गर्नु छ भनेर आएको थियो नि त।
ए
सो कसैले हामीलाई हुन्छ नि जबरजस्ती यहाँ ल्याएको पनि होइन होइन, आफैलाई गर्न मन लागेर आएपछि चाहिँ त्यस्तो मोमेन्ट्सहरू चाहिँ तर धेरै नै आउँथ्यो, अहिले पनि आउँछ पनि।
हो
अहिले पनि हामी I think recent टाइम्समा हामीले काम गर्दा कनेक्ट भएको कुरा पनि त्यही हो, हामी दुईजनासँग अब सेयर गर्दाखेरि त्यो जुन हामीले फेस गरेको स्ट्रगल, अब सबैको आफ्नो आफ्नो स्ट्रगल आफैलाई गाह्रै लाग्छ होइन।
है।
अनि हामीलाई पनि हेर्दाखेरि फ्यामिलीबाट टाढो भएर अनि नेपालमा छ साथीभाइ हुनुहुन्छ, यति धेरै वेल विसर्स हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ, तर त्यो हुँदाहुँदै पनि आफूसँगको इन्टर्नल ब्याटल हुन्छ नि कन्सटेन्टली चाहिँ अब म किन बसिरहेको छु त यहाँ फ्यामिलीसँग टाइम नदिएर होइन, आफूले कति गाह्रो हुन्छ त्यो अरूलाई भन्न त्यति सजिलो पनि हुँदैन, तर त्यो चाहिँ उसलाई भन्दाखेरि उसले बुझ्छ, त्यही जर्नी भयो नि त, अनि मेरो पनि सेम जर्नी भयो।
सेम जर्नी भएर।
अनि त्यो चाहिँ हामी त्यो कुरामा चाहिँ एकदम कनेक्ट हुन्छ। अनि पहिला त त्यही हो, तपाईँलाई धेरै राम्रोसँग थाहा छ मेरो जर्नी त होइन, अनि गाह्रो हुन्थ्यो, अहिले पनि हुन्छ सर्टेन टाइम्समा चाहिँ हुन्छ नि किन गरिरहेको छु, यो गर्यो सबै माया पनि छ सबै छ, तर के त यहाँबाट अब हुन्छ नि अब के गर्ने त, मैले कसरी चाहिँ अझै अगाडि बढ्ने भन्ने कुरा चाहिँ आइ नै राखेको हुन्छ दिमागमा।
हो हो हो।
जस्तो फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ टाढा बसेर टाढा भएर चाहिँ काम गर्नु पऱ्यो नि त होइन, त्यो एउटा डिस्टेन्स भयो होइन, त्यसले चाहिँ कहिलेकाहीँ आफूलाई दुःख लाग्ने कुरो त भइ नै हाल्यो होइन, सँगै हुनुपर्छ भन्ने त मनमा भइहाल्छ, त्यसको लागि केही पहलहरू दुवैको तर्फबाट त्यस्तो केही भयो धीरज? मिरुनाको त अलिअलि कोसिसहरू जारी नै होला, धीरजको?
होइन, मेरो पनि I think अब कति वर्षपछि फाइनली दसैँ मनाउन पाएँ फ्यामिलीसँग, के अरे मम्मीको हातबाट टिका लाउन पाएँ। अनि I think यस्तो हुने रहेछ, लाइक नेपालमै भएर काम गर्दाखेरि चाहिँ अब यदि हामी यहीँ हुर्केको भए चाहिँ हामीलाई यो कुराहरू सबै भनौँ न एउटा फमिलियर इन्भाइरोमेन्ट लाग्थ्यो होला। तर हामी सबै अब दुवैजना उता युकेमा हुर्केर यहाँ आएको हो नि त काम गर्नलाई। सो त्यो गर्दाखेरि चाहिँ अझै पनि भर्खर नै हुर्किँदै गरेको जस्तो फिल हुन्छ क्या।
ए
लाइक त्यो चाहिँ अब होइन कसरी एक्सप्लेन गर्ने होइन, तर
हो, त्यही हो, बुझाउनु नसक्ने कुरै हामीले I think सायद।
बुझाउन त्यही नै हो।
ए ए
त्यो कस्तो अहिले पनि केही नै थाहा छैन जस्तो नै फिल हुन्छ होइन, लाइक कसरी चलिरहेछ, के भइरहेछ। लाइक इभन लाइक यही मैजाराकै सुटमा अब दया दाईहरूसँग कुरा गर्दाखेरि, हाम्रो उदय मामासँग, विल्सन दाईहरूसँग कुरा गर्दाखेरि नै तिमीहरूले त केही पनि बुझेको छैनौ अझै पनि भन्ने कुराहरू
त्यही नै आउँछ।
नै आउँछ। अनि हुन पनि हो होइन, के नै बुझेको छ र हामीले यत्रो हुन त काम गरेको अहिले कति वर्ष त भइसक्यो, त्यही पनि अझै पनि केही कुरा थाहा नभएकै जस्तो लाग्छ।
हो र? भनेपछि त्यो एडाप्टेसनको कुराहरू अलिकति त्यति सहज चाहिँ हुँदैन अथवा त्यति गाह्रो पनि हुँदैन, के भन्ने त्यसलाई?
कस्तो यो अब ठक्क ब्ल्याक एन्ड व्हाइट आन्सरै छैन भनौँ न, जहिले पनि त्यो ग्रे जोनमै डुलिरहेको
छैन है?
हो
जस्तै लाग्छ। अब फेरि हामीले यो भनिराख्दा हामीले डिनाइ गर्न पनि मिल्दैन कि हामी यस्तो प्रिभिलेज पोजिसनमा छ कि यति सपोर्टिभ फ्यामिली, फ्रेन्ड सर्कल होइन, यस्तो हुनुहुन्छ जो चाहिँ अब आफ्नो कन्ट्रीमा बसेर काम गर्नु चाहिँ पाउनु हाम्रो लागि त्यो चाहिँ फेरि ब्लेसिङ हो, त्यो चाहिँ
हो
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 हामीले डिनाइ गर्न मिल्दैन। किनकि कतिजना त्यस्तै अहिले अब फेस्टिभलको टाइममा हामी यता एक्लै भए जस्तै उहाँहरू विदेशमा एक्लै हुनुहुन्छ नि त। सो त्यो चाहिँ अब त्यो सोचेर पनि आफ्नो स्ट्रगल चाहिँ सानै लाग्दो रहेछ लाग्न चाहिँ
हो नि।
हो
होइन, छ आफ्नो ठाउँमा कहिलेकाहीँ गाह्रो हुँदा अब एक्लै हुँदा स्पेसली बिरामी पर्दा मलाई चाहिँ फिल हुने चाहिँ त्यति बेला हो कि। अनि म यसो सोच्छु, म मात्रै होइन धेरैजना हुनुहुन्छ जसको जर्नी चाहिँ यस्तै होला होइन, यसरी नै उ गरिराख्नु भएको छ भनेपछि चाहिँ त्यो मनलाई बुझाउने ठाउँ चाहिँ त्यहाँबाट भेटिन्छ।
मिरुनाको लागि चाहिँ परिवार के हो त?
सबै थोक, एभ्रिथिङ। I think मैले अरू अब यस्तो हुन्छ, अहिले सबैले भन्नुहुन्छ यस्तो व्यस्त छ, यस्तो छ, कसरी टाइम निकालिरहेछ भन्ने क्वेसन्सहरू आउँछ नि त। तर त्यो बेला चाहिँ कस्तो भने मलाई टाइमको अभाव भएको फिलै हुँदैन कि, किनकि म त मलाई जे गर्न मन लागेको काम हो, मलाई घुम्न एकदम मन लाग्छ, नयाँ मान्छेहरू भेट्न मन लाग्छ, अनि कुनै क्यारेक्टर अर्को नयाँ लाइफ हुन्छ नि बाँच्न मन लाग्छ, त्यो चाहिँ मैले यहाँ गर्न पाइ नै रहेको छु। सो त्यो हिसाबले अरू केही कुराको लागि चाहिँ मलाई अभाव भएको छ जस्तो लाग्दैन कि, समयको अभाव। तर फ्यामिलीको लागि चाहिँ अब एभ्री टाइम युके जाँदाखेरि चाहिँ फिल हुने कुरा भनेको चाहिँ कति समय बितिसकेछ जस्तो हुन्छ कि भनेको।
ए
अब इभन प्यारेन्ट्सलाई हेर्दाखेरि पनि कस्तो यङदेखि एकैचोटि त्योहरू चाहिँ ओ my feel हुन्छ।
ओके।
त्यही हो।
धीरज,
त्यही नै हो, त्यही नै हो।
तपाईँको लागि फ्यामिली अफकोर्स इम्पोर्टेन्ट छ सबैको लाइफमा, एभ्रिथिङ नै हो डेफिनेटली।
हो, एभ्रिथिङ नै हो। होइन, मैले भने नि I think हामी जहिले पनि जहिले पनि काममै बिजी हुन्छ नि त।
यो नहुने भने त यो
त्यो उसले भनिसकेको थियो तपाईँलाई सुरुमै।
नगर्नु भनेको छ होइन, यो दसैँ तिहार भएर झन् आया।
हो ठ्याक्क होइन, यो फेस्टिभ होइन I think यो फेस्टिभ मोमेन्ट्सहरूमा चाहिँ फ्यामिलीसँगै भएको भए हुन्थ्यो भन्ने चाहिँ डेफिनेटली फिल हुन्छ। तर I think हामी यस्तो फिल्डमा छौँ कि के अरे एकदमै लाइक सधैँ मान्छेहरू वरिपरि हुन्छ, तर लाइक आफूले चाहेको मान्छे चाहिँ छेउमा हुँदैन।
होइन, मिरुनाले भनेकै त्यो यसमा पनि छ होइन, बलिहाङलाई भनेको छ होइन त?
एक्ज्याक्टली त्यही नै हो।
गम्भीर कुरा छ।
साह्रै गम्भीर छ नि। हो होइन, I think होइन, इभन यो ट्रेलरमा पनि के अरे भनौँ न हामीले किन रिलेट गर्न सक्यो होला त्यो क्यारेक्टर्सहरूसँग भन्दाखेरि I guess यही कुराहरूमै हो। कतिजनाले चाहिँ अब मुभीहरू हेर्दाखेरि एकदमै लाइट एन्टरटेनमेन्टको हिसाबले हेर्नुहुन्छ, तर I think यो ट्रेलरमै अब जति पनि डायलग्सहरू हामीले ट्रेलरमा टिजरमा देखाएको छ, त्यो डायलग्सहरू काहीँ न काहीँ मान्छेहरूलाई डेफिनेटली छुन्छ।
हो हो हो,
साह्रै गम्भीर कुराहरू छ, कथा नै एकदम मिठो छ तर एकदम एकदम
गजब छ।
गम्भीर।
एकदम गम्भीर छ। हजुर
मैले हाम्रो रजनी गुरुङलाई भेट्दाखेरि धीरजको योपालि कस्तो राम्रो छ भनेर भन्दै थिएँ कि अस्ति हामी सँगै थियौँ।
हजुर, ए हजुर, ए हजुर,
अनि अब धीरजको त्यसै पनि राम्रो भइरहेछ होइन, धीरजको करियर ग्रोथ चाहिँ सुरुमा ड्याङ्ग आयो, फेरि राम्रो भयो, एकाध दुईमा अलिकति मान्छेले कुरा काट्ने ठाउँ पनि रह्यो, त्यसपछि फेरि अहिलेको समय यस्तो राम्रो भएर आछ होइन।
हजुर, हजुर,
पछिल्लो मुभीहरू होइन, खुसमादेखि माइती घरमा राम्रो एप्रिसिएसन, यो कुराहरू। मिरुनाको सुरुमा ठिक्क ठिक्क भएर आयो, फेरि बिस्तारै ग्रोथ हुँदै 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 यस्तो मजाले होइन, त्यो मजाको त्यो आफ्नो आफ्नो त्यसको पनि हुँदो रहेछ क्या होइन, त्यसको पनि
हो, हजुर
हो हो
आफ्नै तरिकाको के भन्ने, त्यसको आफ्नो करियरको या सफलताको पनि खुड्किलोहरू आफ्नो आफ्नो किसिमको
हजुर
हो,
हुँदो रहेछ। इन्ट्रेस्टिङ छ दुवैजनाको।
हजुर, डेफिनेटली। I think जे हो आजसम्म जे गरिरहेछ, जे भएको छु म as a person, as an actor त अब करियरको हिसाबले भयो, एज अ ह्युमन बिइङ पनि मैले कति धेरै कुरा बुझेको सिकेको होइन, सबै कुरा चाहिँ यही जर्नीले गर्दा नै हो जस्तो लाग्छ।
हो नि।
अप्स एन्ड डाउन्स भएन भने सिकिँदैन रहेछ, अर एप्रिसिएट गर्न जानिँदैन रहेछ, आफैलाई केमा इम्प्रुभ गर्ने भन्ने कुराहरू चाहिँ यही जर्नीले नै सिकायो। जे भयो जे छ, युकेमा पनि थिएँ जस्तो लाग्छ एक हिसाबले होइन, तर नेपाल आएर चाहिँ मान्छे बन्न सिक्दैछु जस्तो फिल हुन्छ।
ग्रेट। अब कलाकार भइसकेपछि सबैजनाको प्यारो अफकोर्स भइन्छ, तर त्यो प्यारो कहिलेकाहीँ बन्न सकिँदैन परिस्थितिले, समयले। मैले भन्न खोजेको सबै मान्छेको हुन्छ नि एक्सेसमा रहन पुग्न समयले सकिँदैन, परिस्थितिले सकिँदैन, बाध्यताले सकिँदैन, धेरै कुराहरूले।
हजुर
यो चिजहरूलाई कसरी व्यवस्थापन गर्ने? मैले अलिकति यसमा जोड्न खोजेको चाहिँ मान्छेले कलाकार ग्राउन्डेड हुनुपर्छ, ग्राउन्डेड हुनुपर्छ, डाउन टु अर्थ हुनुपर्छ पनि भन्नुहुन्छ होइन, which is really nice.
हजुर।
सक्यो भने, भयो भने मिलेसम्म हुनु पनि पर्छ, तर फेरि गाह्रो हुन्छ नि त सबै कुराहरू व्यवस्थापन गर्नु। मैले भन्न खोजेको अब हामी कलाकार पत्रकारको जस्तो सम्बन्ध या फ्रेन्ड सर्कलमा बाहिर हामी कहिलेकाहीँ भेट्छौँ, तैपनि कहिलेकाहीँ मात्रै भेट हुन्छ भनिसकेपछि आम अडियन्समा त मुभीकै बेला मात्रै जाने हो नि त। सो यसलाई कसरी म्यानेज गर्न सकिन्छ होला, गर्नुपर्छ होला, आफ्नो आफ्नो यसमा पनि तरिकाहरू होला नि।
त्यस्तो अब भनेको रिलेसनसिप्सहरूलाई कसरी एउटै जस्तो।
एउटा सफलताले मान्छेलाई हुन्छ नि, अस्ति कसले पनि भन्नुभएको थियो आफ्नै मान्छेहरूसँग पनि टाढा बनाउँदो रहेछ, बनाउँछ भनेर भन्छ नि।
हो हो हो, डेफिनेटली। त्यो चाहिँ यस्तो हुँदो रहेछ, आफ्नो तर्फबाट नआए तापनि कति मैले नोटिस गर्दा चाहिँ हामी एउटा भनौँ न एउटा स्थानमा पुगेपछि, एउटा नाम भएपछि चाहिँ अरूलाई अप्ठ्यारो पनि हुने हो कि जस्तो पनि लाग्यो मलाई। अहिले बुझ्दाखेरि मैले धेरै साथीहरूसँग या हुन्छ नि आफ्नो रिलेटिभ्सहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने, ऊ त अब यस्तो भइसक्यो, हामीले बोलाउँदा कहाँ बोल्छ र भन्ने, हामी चाहिँ सेमै हुन्छ इन अ वे। कस्तो हुँदो रहेछ भने म त त्यत्तिकै नै बोल्ने हो, त्यसरी नै हुने हो। तर त्यो चाहिँ I think सायद अरूले लगाएको जुन त्यो हामीलाई एउटा माया दिनुभएको अनि सम्मान दिनुभएको स्थानमा पुगेपछि चाहिँ अरूलाई अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ कि घरिघरि सम्झिँदा। त्यही भएर एफर्ट चाहिँ आफैबाट आउनु पर्दो रहेछ। सो त्यो मेन्टेन गर्नलाई या पहिला जस्तो थियो त्यही बनाउनलाई चाहिँ अब मैले नै पहिला कल गर्नुपर्ने हो होइन, मैले नै बोलाउनु पर्ने हो, अनि म गर्छु पनि, तर सर्टन टाइम्समा चाहिँ अब उताबाट पनि भइदियो हुन्थ्यो हुन्छ नि, त्यो थकान चाहिँ हुन्छ कहिलेकाहीँ। अब जस्तै म त सेम मान्छे नै छु नि त, मेरो काम पो यस्तो हो त, म त यही मान्छे हो, म त्यतिकै ऊ छु भन्ने, तर हामीले नै अब बुझेर एफर्ट चाहिँ एक्स्ट्रा लाउनु पर्छ होला।
एक्ज्याक्टली।
अनि मेरो पनि त्यही नै हो। I think हामी चाहिँ जहिले पनि म भनौँ न हामी के अरे फर्स्ट एन्ड फरमोस्ट त इन्डिभिजुअल मान्छे नै हो नि, अनि तर त्यो अरूले अलिकति हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट पेडेस्टलमा राखेर हेर्नुहुन्छ, तर त्यो कुराहरू त्यही नै हो।
हो नि, हो नि, हो नि, हो।
I think the more grounded we are, जति हम्बल भयो त्यति कुराले नै हामीलाई सहज बनाउँछ जस्तो लाग्छ।
त्यही अनि फेरि कति मान्छेहरू त्यो एकैचोटि हुन्छ नि, एउटा स्थानमा पुगेपछि आफ्नो वरिपरि कस्तो मान्छे आउँछ त्यसले पनि फरक पर्छ होला क्या। सर्टन टाइम्समा हामीले चाहँदा नचाहँदै पनि कतिजना यस्तो व्यक्तिहरू भेटिन्छ जसले चाहिँ तिमी त यस्तो है, तिमी चाहिँ खत्रै मान्छे हो, तिमी जो पायो त्योसँग नबोल्ने नगर्ने भन्ने पनि भन्ने हुन्छ। अनि त्यो नजाने त्यो अब फेरि इन अ वे मेन्टेन गर्न पनि पर्छ।
जहाँ पाए त्यही नजाने भन्ने पर्छ।
सो त्यही ठ्याक्कै आन्सरै छैन कि हामी पनि अझै सिक्दैछौँ सायद त्यो कसरी त्यसलाई हुन्छ नि एक्सर्साइज गर्ने, त्यो कुरालाई कसरी मेन्टेन गर्ने भन्ने कुरा। तर त्यही हो, आफ्नो सर्कलमा पनि आफू चाहिँ एन्ड अफ the day आफैले आफैमा काम गर्ने रहेछ कि। वरिपरि त धेरै किसिमको मान्छेहरू आउनुहुन्छ नि त, त्यो उचाल्ने पछार्ने सबै भइरहेको बेला।
एज अ होल त्यो एउटा जीवनलाई व्यवस्थित गर्ने तरिका जस्तो नै होला कि यो आफ्नो नामलाई सबै कुराहरूलाई पनि ब्यालेन्स वेमा अगाडि बढाएर लाने होइन, त्यो कुराहरू जीवनको कुरासँग नै मेल खान्छ होला होइन।
हो, हजुर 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 हजुर। यो फेरि I think हामीले लाइफभरि नै सिक्नुपर्ने कुरा हो, सम्बन्धहरू या हुन्छ नि करियर नै पनि अब चेन्ज भइरहेको हुन्छ, हामीलाई थाहा नै छैन भोलिको दिनमा के हुन्छ, हिजो कस्तो थियो होइन। अनि त्यो कुराहरू चाहिँ अब आफैलाई एड्याप्ट गर्दै लाने नै त होला भनेको। मैले आज सिकेँ होला, ल यस्तो गरेपछि चाहिँ मेरो सम्बन्धहरू मेन्टेन हुन्छ, मेरो करियर पनि राम्रो हुन्छ भने भोलि फेरि अर्को सिचुएसन आउला, फेरि अब एड्याप्ट गर्दै गर्दै जाने। त्यो human nature I think by nature पनि वर्ल्डै त्यसरी चल्छ नि त। सो त्यही नै होला सायद।
साथी सर्कल जस्तो मिरुनाले भने जस्तो टाढिँदै गएको जस्तो फिल हुन्छ कहिलेकाहीँ आफ्नो त्यो आफ्नो सफलताले, आफ्नो एउटा पपुलारिटीले गर्दाखेरि?
हुन्छ पनि हुँदैन पनि। अब कस्तो भने पहिलाको जस्तो मेरो साथीहरू धेरैजना युकेमै हुनुहुन्थ्यो होइन, हुनुहुन्छ पनि। कतिजना साथीहरू चाहिँ यस्तो बुझ्नुहुन्छ जसले चाहिँ हामी एभ्रिडे बोल्न पर्दैन होइन, भनेको म 2-3 महिनापछि बोल्दा पनि हाम्रो त्यही नै सम्बन्ध हुन्छ। उसलाई पनि थाहा छ मेरो काम यसरी भइरहेछ, उसको लाइफ पनि त्यसरी अगाडि बढिरहेछ, काम, करियर, फ्यामिली होइन। अनि त्यो बुझ्ने पनि हुन्छ। अब कतिजना त धेरैजना चाहिँ अब समयसँगै नबिताएपछि आफ्नो आफ्नो लाइफ आफ्नो वेमा अगाडि बढेपछि चाहिँ त्यो अवश्य पनि टाढिँदो रहेछ।
धीरजको?
होइन, मेरो पनि सेम नै हो। अब I think रिलेसनसिप्सहरू भनेको, फ्रेन्डसिप्सहरू भनेकै आफूले जति एफर्ट दियो, जति टाइम दियो, त्यसरी नै ग्रो हुँदै जाने हो। अनि सबैजना अब आफ्नो लाइफमा व्यस्त भइसकेपछि त, भनौँ न आफ्नै लाइफमा बिजी भइसकेपछि त त्यो बिस्तारै त्यो सम्बन्धहरू पनि छुट्दै जान्छ जस्तो लाग्छ। तर I guess म आफ्नै कुरा गर्दाखेरि चाहिँ नेपालमा आइसकेपछि जति पनि मैले सुरुमा भेटेको मान्छेहरू, जति पनि सम्बन्ध मैले फर्स्ट मुभीमा बनाएँ, मेरो भनौँ न पहिलो डिरेक्टर रेन्सा म्यामदेखि लिएर प्रज्वल दाई र उहाँको फ्यामिलीहरू, अनि अहिले आएर सुरबिन दाई, इभन अस्ति ठ्याक्क धरानदेखि फर्किने बेला सुरबिन दाईसँग कुरा भइरहेको थियो प्लेनमा, ए हामी त के अरे यसरी एकअर्कासँग भेटेको त 7 झन्डै 8 वर्ष हुन लागेछ भन्ने कुराहरू गर्दाखेरि ए अन्त है लाइक अहिलेसम्म पनि ल के हाम्रो त friendship it's still going on भन्ने
ए
अब त फ्यामिली नै जस्तै।
टाइपको फ्यामिली नै जस्तो भइसक्यो। अनि त्यो कुराले चाहिँ आइएम एकदमै एक्सट्रिमली ग्रेटफुल, जसरी रेन्सा दिदीले मलाई केही पोटेन्सियल देखेर नेपाल ल्याउनु भयो। नेपाल ल्याइसकेपछि जति पनि मान्छेहरू मैले यहाँ कमाएको छु, आफ्नो क्लोज फ्रेन्ड्स सर्कलहरू, त्यो कुरालाई मैले एकदमै एप्रिसिएट गर्छु। अनि त्यो नेपाल आइसकेपछि चाहिँ त्यसरी त्यो फ्रेन्डसिपहरू छुट्टिँदै गएको चाहिँ मैले आफैले चाहिँ एक्सपिरियन्स गरेको छैन।
भनेपछि साथीभाइ सर्कल अलिकति चाहिने मान्छेमै पर्छ धीरज चाहिँ।
भने मलाई चाहिने of course definitely I think त्यो त सबैजनालाई नै हो होइन, किनकि त्यो अघि लोन्लीनेसको कुराहरू आयो। अब सायद फ्यामिली भएको भए मेबी त्यति साह्रो हुन्थेन होला, तर फ्यामिली नहुँदाखेरिको फ्यामिलीहरू छ नि त मेरो वरिपरि, सो त्यसको लागि त I'm very grateful.
मिरुनालाई कति साथीहरूको हुन्छ नि महसुस, आवश्यकता महसुस हुन्छ?
हुन्छ अवश्य पनि, तर I think म अहिले यस्तो त्यो हुन्छ नि लाइक ओभरकम गर्दै गर्दै आउँदासम्ममा अलिकति सबै कुरा आफैले गर्ने होइन, इन्डिपेन्डेन्सको पनि कहिलेकाहीँ चाहिँ टु इन्डिपेन्डेन्ट भयो कि जस्तो नि फिल हुन्छ कि, किन अरूलाई हुन्छ नि दुःख दिने या किन यस्तो गर्ने भन्ने खाले सोच आउँछ कि मलाई चाहिँ।
हो।
अनि साथीहरू पनि हुनुहुन्छ, एकदमै सपोर्टिभ फ्रेन्ड्सहरू हुनुहुन्छ छ, त्यस्तै दुःख परेको बेला हेल्प पनि गर्नुहुन्छ। तर फेरि सर्टन टाइम्समा त्यो I don't know कुन जोनमा पुगिँदो रहेछ कि जहाँ चाहिँ गएर अब कल गरेर भनिहालौँ पनि ला उहाँहरूकै आफ्नै प्रब्लम होला, हुन्छ नि उसलाई नै के भइरह होला भनेर त्यो हुँदा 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 कस्तो भने त्यो एकदमै बेस्ट फ्रेन्ड हुन्छ नि त्यस्तोहरू चाहिँ म धेरैचोटि त्यो उसमा परिसकेको भएर मैले बेस्ट फ्रेन्ड बनाउने फेरि लाइक एभ्रिथिङ गर्ने त्यही मान्छेको लागि हुन्छ, त्यो मान्छे नै एभ्रिथिङ हो जस्तो गर्ने, अनि फेरि अब केही हुन्छ अनि फेरि डिसपोइन्ट हुनु हुँदै हुँदै अहिले चाहिँ म फ्यामिली होइन अनि क्लोज फ्रेन्ड्स पनि कस्तो भने बुझ्ने हिसाबले के एउटा अन्डरस्ट्यान्डिङ लेभलमा म त्यो मान्छेको लागि चाहिँ जे पनि गर्न सक्छु भन्ने चाहिँ म अलिक कम भएको छु अहिले, अनि एकदमै धेरै नै इन्डिपेन्डेन्ट भएको जस्तो लाग्छ।
ए अँ
हो, होइन, I think अनि उसकै बारेमा कुरा गर्दाखेरि पनि मलाई सधैँ फिल हुन्छ कि अब उसलाई यसरी एउटा फ्रेन्ड हुनुभन्दा अगाडि भनौँ न उसको जुन मुभीको जर्नीहरू सुनि नै रहेको हुन्थ्यो होइन, अनि सुन्दाखेरि पनि कस्तो लाइक लाइक म आफूलाई त कति गाह्रो भइरहेको छ युकेबाट आएर, लाइक एउटा छोरा मान्छे भएर पनि लाइक आम स्ट्रगलिङ, तर ऊ पनि त ऊ एक्लै छ होइन, उसले पनि स्ट्रगल गरिरहेको छ।
अँ अँ
त्यसको माथि अब जुन उसको जर्नी छ मुभी फर्स्ट मुभीदेखिको जर्नी अहिलेसम्मको, ऊ स्ट्रङ भएर नै यहाँसम्म पुगेको हो जस्तो लाग्छ। यदि ऊ स्ट्रङ नभएको भए त धेरैले गिभअपै गरिसक्थ्यो।
धेरै स्ट्रङ पनि हुनुहुन्थ्यो, not by choice.
तर होइन, त्यो कुरा चाहिँ मैले एकदम एडमायर गर्छु उसको, like how independent and how strong she is.
Definitely. Nepali सिनेमाको अलिकति कुरा गरौँ, त्यसपछि एउटा मेरो लास्ट सेगमेन्ट छ, त्यसपछि सकाउँ है त। नेपाली सिनेमा अहिले जुन तवरले अगाडि बढिरहेछ, हुन त बिचमा एउटा यो जेनजीको प्रोटेस्ट भएपछि अलिकति गाह्रो छ कि भन्ने हुँदाहुँदै पनि फिल्महरूले राम्रो गरिरहेछ। इभन धीरजको माइती घरको कुरा अघि हामीले गऱ्यौँ होइन, मेरुनाको त अहिले ठ्याक्कै फिल्म लागिरहेको छैन होइन, ठ्याक्कै अघिल्लो पटक लागेको कुन थियो?
हजुर, के अरे जनै हराएको मान्छे।
ए, जनै हराएको मान्छे थियो होइन। ओके, सो समग्रमा नेपाली फिल्महरू हप्तामा 3टा 2टा यसरी लागिरहेछ नि त, अनि अब राम्रै छ भनेर भनिएको छ, हाम्रो नजरमा पनि ठिकै ठिकै छ होइन, त्यस्तो धेरै उत्कृष्ट नै पनि भइरहेको छैन कि भन्ने पनि छ, किनभने सबैले धेरै कमाइराखेको पनि छैन, कतिपय अलिकति अप्ठ्यारो अवस्थामा पनि छ, प्रड्युसरहरू बाँच्न गाह्रो पनि छ होइन।
हजुर,
एउटा अभिनेता अभिनेत्रीको नजरबाट हेर्दाखेरि चाहिँ नेपाली सिनेमा कता जाँदैछ?
I think अब हजुरले भने जस्तै हरेक हप्ता दुई तिनवटा मुभी आउनु भनेकोलाई हेर्दाखेरि र हल हामीले नपाएको हेर्दाखेरि चाहिँ हुन्छ नि, सोजहरू सबै मुभीले इनफ नपाएको देख्दा चाहिँ राम्रो नै हो, किनकि इन अ वे इन्भेस्टरहरू धेरै आउनु भएको बुझिन्छ, फिल्म धेरै बनिरहेछ भन्ने बुझिन्छ। अब दसैँ तिहार भयो, अझै मङ्सिर फागुन वैशाख हुन्छ नि, त्यहाँ यति धेरै अहिलेदेखि सुनिन्छ कि हामीले यति धेरै मुभी आउँदैछ, यति धेरै सुटमा छ, यति बनिराखेको सुन्दाखेरि चाहिँ एकदमै खुसी पनि लाग्छ, ग्रो हुँदैछ भन्ने जस्तो लाग्छ। तर एट the same time हाम्रो भनौँ न एक हिसाबले मुभीहरू धेरै बनिरहेछ, तर मलाई चाहिँ अझै पनि फिल हुने भनेको चाहिँ एकदम फन्डामेन्टल लेभलमा नै कतिवटा कुराहरू इम्प्रुभमेन्ट हुनुपर्ने छ जस्तो लाग्छ कि। अब हलकै कुरामा होइन, फिल्म हलको हामीले जुन सुनिन्छ अहिले त अब मजाले नै फिल्म बोर्डबाटै त्यो रियल लाइभ अपडेट्सहरू पनि आइरहेछ, त्यो एउटा इम्प्रुभमेन्ट भयो। त्यस्तो इम्प्रुभमेन्टहरू चाहिँ अझै कतिवटा हुनुपर्ने छ जस्तो लाग्छ। अनि मैले जहिले पनि दया दाईहरूसँग काम गर्दाखेरि सुनिराखेको कुरा चाहिँ अब हाम्रो ऐनको कुरा सिनेमालाई लिएर होइन, हामी कति वर्ष अगाडिकै कुरामा चाहिँ अझै पनि हामी त्यसलाई नै फलो गरेर अगाडि बढिरहेछौँ भन्ने छ। त्यो कुराहरू चाहिँ इम्प्रुभ हुनुपर्छ। अनि इन्डिभिजुअल लेभलमा क्या हाम्रो फिल्म क्षेत्रमा काम गर्ने मान्छेहरू जो हुनुहुन्छ, आफूले आफूलाई यो क्षेत्रको लागि म चाहिँ यो क्षेत्रमा आउनको लागि र काम गर्नको लागि चाहिँ हुन्छ नि क्वालिफाइड छु भन्ने कुरा चाहिँ इन्डिभिजुअल लेभलबाट या अब फिल्म बोर्डले गर्नुहुन्छ कसरी हुन्छ, त्यो पनि एउटा चाहिँ फिल्ट्रेसन चाहिँ त्यहाँ पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
किनकि सेटमा हामी मात्रै नभएर धेरै यति धेरै मान्छे हुन्छ अनि डिसिप्लिन एकदम इम्पोर्टेन्ट छ, सेट डिसिप्लिन, एथिक्स मलाई त्यतिकै इम्पोर्टेन्ट लाग्छ। हो त्यस्तो कुराहरूमा चाहिँ काम हुनुपर्ने छ जस्तो देख्छु। तर अरू वेमा अब जस्तै फिल्म धेरै बन्ने कुरामा या प्रडक्सन भ्याल्यु हुन्छ नि मुभीहरूको, त्यो चाहिँ एकदमै नै इम्प्रुभ भएको देखिन्छ।
ओके धीरज।
अनि मलाई पनि एकदम खुसी लाग्छ यस जसरी मुभीहरू बनिरहेको छ होइन, एकपछि अर्को। त्यो हेर्दाखेरि त नेपाली फिल्मकै मार्केट बढिरहेको नै हो नि त।
हो हो।
जुन हिसाबको अब इन्डस्ट्री बनिसकेको त छैन, तर इन्डस्ट्री वाइज हेर्ने हो भने त नेपाली फिल्म त एकदमै ह्युज मार्केट हो नेपालको लागि। त्यो हेर्दाखेरि त धेरै कुराहरू लाइक आइरहेको छ जस्तो लाग्छ, त्यही पनि के कुरामा अड्केको हो भन्ने आफूलाई चाहिँ ठ्याक्क पिन पोइन्ट गर्न सकेको छैन कि ल यही नै हो, यो कुरालाई चाहिँ इम्प्रुभ गर्नुपर्छ है भन्ने। मेबी it's like overall कुराहरू होला, सानो सानो कुराहरूले ठुलो लाइक ऊ एउटा कन्क्लुजन आउने होला जस्तो लाग्छ।
सानो सानो तपाईँले भने जस्तै अब डिस्पोजेबल इन्कम पनि छैन खासमा हाम्रो अडियन्सहरूसँग। अहिलेको सिनारीमा कोभिडले एकदमै गाह्रो पारेको थियो, फिल्म इन्डस्ट्री फेरि माथि आइरहेको थियो होइन। अहिले फेरि इकोनोमिक उस लेभलमा हेर्दाखेरि हरेक हप्ता फिल्म आउँदाखेरि चाहिँ हाम्रो अडियन्ससँग चाहिँ त्यो इन्कम कति छ त, जुन चाहिँ उहाँहरूले त्यही डिस्पोजेबल इन्कम भन्यो नि, हरेक हप्ता चाहिँ म मुभी हेर्न यति छुट्याउन सक्छु भन्ने पनि त्यो चाहिँ छैन कि जस्तो लाग्छ।
एक्ज्याक्टली।
त्यसले गर्दा पनि होला। अब दसैँमा एउटा मुभी हेर्नुभयो होला होइन, अरू कुराहरू पनि त हुन्छ, आफ्नो व्यवहारहरू हेर्नु पऱ्यो, त्यहाँ पछाडि अब तिहारमा एउटा हेर्ने कि या एकैचोटि अर्को महिना पर्खिने कि, त्यसले पनि एफेक्ट गर्छ होला।
हो हो।
त्यही त यो धेरै कुराहरू छ कि अब यो फिल्म लाइनको। अब मैले अघि भने जस्तो अब भनौँ न हामीदेखि ए हामीभन्दा नि अगाडिदेखि आएको दाईहरू हुनुहुन्छ, जो अब इभन विल्सन दाई पनि भनौँ न त्यत्रो वर्षदेखि टिनेज इयर्सदेखि नै मिडिया फिल्डमा के गर्छु भनेर लाग्नुभएको, उहाँले नै कुरा गर्दाखेरि पनि अझै पनि त्यो के हो त लाइक इम्प्रुभ गर्नुपर्ने कुरा त्यो अझै पनि सबैलाई ठ्याक्क पिन पोइन्ट गरेर ल यही कुरा चाहिँ सुधार्नुपर्छ है भन्ने नै
I think नेपालमा ओभरअल सबै एस्पेक्टमा नै यही हो जस्तो लाग्छ कि अस्तिको प्रोटेस्ट होइन, अनि पहिलादेखिकै हाम्रो जेमा पनि अब डेभलपमेन्टकै कुरा आउँछ, विकासको कुरा गर्दाखेरि अब विकास पनि कस्तो विकास गर्ने त, जहिले पनि बाटो बनिनुलाई विकास मान्ने कि हामीले हाम्रो मेन्टालिटीलाई अझ
छैन कि कङ्क्रिट एन्सर।
Exactly, exactly.
improve गर्नु। मलाई Feel भएको चाहिँ हुन्छ नि हरेक इन्डिभिजुअलको चाहिँ इम्प्रुभमेन्ट हुनपर्छ। एउटा ठुलै रेभोल्युसन आउनको लागि चाहिँ हरेक मानिसमा चाहिँ एउटा एभोल्युसन आयो भने चाहिँ बल्ल इम्प्रुभ हुन्छ जस्तो लाग्छ। फिल्म क्षेत्र पनि त्यही नै होला सायद, रिफ्लेक्सन त हो हाम्रो सोसाइटीको होइन।
हो
सो त्यही इन्डिभिजुअल लेभलमा काम नभएन्जेलसम्म चाहिँ कुनै पनि वेमा इम्प्रुभमेन्ट जुन हामीले सोचेको छौँ, जुन लेभलको इम्प्रुभमेन्ट सोचेको छौँ, त्यो चाहिँ
हो।
अनि त्यही हो।
हुँदैन नै होला।
अनि I think overall हेर्दाखेरि चाहिँ लाइक अरू कुराहरूमा चेन्जेस को लागि अपेक्षा गर्नुभन्दा पनि आफूमा चाहिँ के चेन्ज ल्याउने भन्ने कुरा नै मोर इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली। सबै कुरामा होइन, जस्तो एउटा मान्छे चाहिँ हरेक एउटा मान्छे सभ्य र
हो हो
हो।
सुसंस्कृत भयो बल्ल भने चाहिँ होइन, बाटोमा थुक्नु हुँदैन यो भन्ने कुराहरू सबै मान्छेलाई चाहिँ त्यो उसको भित्री मनबाट नै यो चाहिँ
हो हो
हो।
मैले गर्नु हुँदैन है भन्ने रियलाइजेसन भयो भने बल्ल सभ्य सुसंस्कृत समाज अनि विकासको कुरा अनि त्यसपछि
हो हो
एक्ज्याक्टली।
जोडिँदै जान्छ होला।
हो,
हो हो
हामीले चाहिँ
त्यही नै हो।
हो
ठुल्ठुलो भवन एकैचोटि ठुलो ठुलो कन्स्ट्रक्सनको कुराहरू
हो, एकैचोटि सोच्छौँ।
हो नि, हो नि,
मात्रै हेरिरहेछौँ।
त्यो फिल्ममा पनि त्यही हो कि मैले सेटमा एक्सर्साइज गर्ने कुरा चाहिँ के भने सेट डिसिप्लिन, के सेटमा हुँदाखेरि कसले के बोलिरहेको हुन्छ त्यो चाहिँ अब
हो।
एक्ज्याक्टली।
कहिलेकाहीँ इन्डिभिजुअल लेभलबाट नआउला, अब मेरो ड्युटी चाहिँ के भयो भने त्यति बेला मैले भनेर बुझ्नुहुन्छ कि कतै भन्ने कुराहरू मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ अब कहिलेकाहीँ कस्तो कस्तो कन्भर्सेसन भइरहेको हुन्छ, कति कति बेला हुन्छ नि अब मेलहरूले फिमेललाई डोमिनेट गरेर बोलिराख्नु भएको हुन्छ या फिमेलले मेललाई डोमिनेट गरेर बोलिराख्नु भएको हुन्छ होइन। त्यो बेला चाहिँ म चाहिँ फेरि बोलिहाल्नुपर्छ कि मलाई चाहिँ लाइक त्यसरी चाहिँ नभन्नु है हुन्छ नि, त्यो चाहिँ नगर्नु भने डिसिप्लिनको कुराहरू चाहिँ त्यस्तोमा चाहिँ अब त्यो इन्डिभिजुअलले आफूले मात्रै नभएर अरूलाई पनि कसरी सिकाउन मिल्छ भन्ने भयो भने चाहिँ बेटर हुन्छ होला।
त्यो I think मलाई पनि अब यही कुराहरूमा चाहिँ अब अझै कुरा गर्दै जाने हो भने त कति धेरै लेयर्सहरूको इस्युजहरू छ जस्तो लाग्छ मलाई, डिप रुटेड इस्युज जुन हाम्रै सोसाइटीमै छ, इभन हाम्रै भनौँ न पहिलादेखिको कल्चरदेखि लिएर हाम्रो पहिलाको समाजको सोचदेखि लिएर अब त्यही क्यारी अन हुँदै हुँदै अहिले हाम्रो सोसाइटी कुन लेभलमा छ त भन्ने कुरा पनि हामीले एकचोटि एनालाइज गर्नुपर्छ जस्तो लाग्छ।
अँ अँ
त्यो इस्युज लाइक ठ्याक्कै यही हो भन्ने नै होइन क्या, लाइक त्यो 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 धेरै कुराहरू डिप रुटेड छ जुन हाम्रो कल्चरमा, हाम्रो अपब्रिङिङमा, हाम्रो मेन्टल स्टेटकै कुराले गर्दाखेरि पनि धेरै कुरालाई असर पार्छ।
हो नि।
सो इस्यु त कुरा गर्दै गयो भने झन् ठुल्ठुलो हुँदै जान्छ।
अँ
जे होस्, यति चाहिँ पोजिटिभ हौँ कि सिनेमाहरू बनिरहेछ अनि अघि हामीले एक ठाउँमा कुरा गरे जस्तो सबै समाज झल्किने गरी सिनेमाहरू बनिरहेछ, त्यो एउटा सकारात्मक
हजुर हजुर।
हो।
राइट।
पाटोहरू भयो।
अनि अब हामीले मौलिक कथाहरू खोजिरहेछौँ, त्यो कुराहरू भयो। अब बाँकी कुराहरू त सुधार गर्नुपर्ने पक्षहरू त साँच्चै नै धेरै नै छ होला र तपाईँहरूले भने जस्तो हामी आफैबाट सुरुवात चाहिँ त्यताबाट पनि हुनुपर्छ भन्ने कुराहरू डेफिनेटली छँदै नै छ।
हजुर, हो।
अब चाहिँ हाम्रो एउटा सानो सेगमेन्ट छ, त्यो सेगमेन्ट चाहिँ जस्ट रमाइलोको लागि हो। तपाईँहरूले कसरी खेल्नुहुन्छ आफ्नो साइडमा छ, सुरु गरौँ होला। मेबी अब मैजारोको बारेमा अन्तिममा एकचोटि हामी फेरि भन्छौँ नै, फेरि विल्सन सरले फेरि यो हेर्दाखेरि होइन आदाङबा मैजारोको त कुरै आएन त भनेर भन्नु होला भन्ने पनि छ।
Sure. Oh, sorry.
ओके, सो धीरजले मिरुनालाई चिनेको डिस्क्राइब गर्दाखेरि कस्तो मान्छे हो?
एकदमै स्ट्रङ, इन्डिपेन्डेन्ट अनि भेरी केयरिङ।
ओके, मिरुनाले धीरजलाई डिस्क्राइब गर्नु पऱ्यो भने?
ऊ पनि एकदमै एकदम लजिकल होइन, अनि सबै सिनारीहरूलाई उसले त्यही लजिकल कस्तो सेन्समा भने सबै कुरालाई चाहिँ ब्यालेन्स वेमा सबै कुरा बुझेर मात्रै डिसिजन लिन्छ। सो एकदमै सोच्ने मान्छे हो। अनि ऊ रमाइलो छ एकदमै, चाइल्ड लाइक पनि छ। त्यो चाहिँ I like about him, जुन चाहिँ उसले अब I don't know बाहिर हेर्दा एकदमै इन्ट्रोभर्टेड यस्तो लाग्छ, तर सेटमा चाहिँ त्यो हुन्छ नि काम गरिराख्दा वरिपरिको मान्छेहरूसँग सबैलाई समेट्छ कि उसले, त्यहाँ चाहे कोही काम गरिरहेको छ केही गरिरहेको हुन्छ सबैलाई इन्क्लुड गराएर एकदमै लाइट हार्टेड कन्भर्सेसन्सहरू पनि गरिरहेको हुन्छ त्यो। अनि अर्को चाहिँ एकदमै passionate about his work.
Okay, भनेपछि अलिकति लिडरको क्यारेक्टर पनि छ, सबैलाई समेट्ने भनेपछि त त्यो पनि छ।
अँ छ, त्यो चाहिँ देखेको छु मैले।
ओके, कुल कुल। सम्बोधन कसरी हुन्छ? तपाईँ, तिमी, त त पक्कै हुन्न होला, तिमीमा हुन्छ?
त हामीले यही क्यारेक्टरमा मात्रै
यही
ए क्यारेक्टरमा त भन्नै पर्यो है,
भनेको होला।
क्यारेक्टरमा।
अप्ठ्यारो भएन त्यतिखेर?
होइन, लाइक त्यो क्यारेक्टरमा घुसिसकेपछि त I don't त्यो त्यस्तो
अँ
ए है,
अप्ठ्यारो भन्ने कुरा नै हुँदैन।
I think क्यारेक्टर हो, दुईजना क्यारेक्टर बिचको रिलेसनसिप अब सानैदेखि हुन्छ नि त्यो एक किसिमको त्यो चाहिँ त भन्यो, तर ठ्याक्कै सेटमा अनि फेरि हामी तिमी नै भन्छ।
फिल गर्नु पर्यो है त्यो।
फेरि लाइक कट भन्ने बित्तिकै फेरि ब्याक टु नर्मल, अनि ए यो यस्तो गर न त्यस्तो, लाइक त्यो ठ्याक्क स्विच हुन्छ क्या।
तिमी तिमी
I think त्यो अब त्यो एक्टर्सहरूको अब त्यो कामै त्यही हो होइन, लाइक एउटा क्यारेक्टरमा वान स्विचमै घुसिहाल्ने, फेरि वान स्विचमै बाहिर निस्किने, त्यो त्यो त्यो
अँ अँ अँ
त्यो सबभन्दा की पोइन्ट पनि हो र बेसिक पनि हो
हो एक्ज्याक्टली,
हो, इम्पोर्टेन्ट पनि हजुर।
होइन, त्यो त हुनै पर्यो नि त।
त्यो त पऱ्यो।
ओके, एउटा पर्टिकुलर सकारात्मक पक्ष धीरजको?
पर्टिकुलर एउटै मात्रै भन्दाखेरि
ठ्याक्कै यो हो क्या, एकदम इम्प्रेस्ड भएको।
त्यही लजिकल। I think उसको जुन वेमा सोच्छ नि घरिघरि म चाहिँ अब I run from emotions होइन, अनि धेरै कुरा चाहिँ मैले यस्तो झट्टै हुन्छ नि मलाई यस्तो फिल भइरहेछ भन्ने हुन्छ भने उसको चाहिँ कस्तो भने सोचेर क्या यो गऱ्यो भने यस्तो हुन्छ, यसको रिजल्ट यस्तो हुन्छ भनेर धेरै सोच्छ। त्यो राम्रै कुरा मैले देख्दाखेरि चाहिँ
मलाई चाहिँ त्यही कुरा फेरि नराम्रो लाग्छ मेरो, धेरै सोचेर।
होइन, त्यो चाहिँ मेरो अपोजिट भएर हो। मलाई चाहिँ अब लाइक लजिक हुन्छ नि सम सेन्स लजिकल छ एकदमै।
लजिकल भनौँ न होइन। ओके ओके, सुधारको एउटा पाटो केही साथीको हिसाबले?
सुधारको एउटा पाटो भनेको चाहिँ ओभर क्रिटिकल के, आफैलाई लिएर धेरै क्रिटिसाइज गर्ने भनेको त्यही I think त्यो लजिकको हिसाबले पनि होला।
ए
उसलाई फेरि पर्फेक्सन हुन्छ नि, सबै कुरा चाहिँ राम्रोसँग गरौँ, सबै ठक्क गरौँ भन्ने हुन्छ, अनि सो आफैलाई धेरै क्रिटिसाइज गर्छ जस्तो लाग्छ।
ओके, मिरुनाको पर्टिकुलर एउटा एकदम सकारात्मक पक्ष?
त्यही ठ्याक्क अपोजिट, जुन म लजिकल छु भने ऊ ठ्याक्क उसको इमोसन्सबाट अब उसले भन्यो नि जुन कुराहरू उसले भनिहाल्नुपर्छ। I think मलाई चाहिँ त्यसरी त्यो एउटा भनौँ न एउटा त्यो उमा एउटा केही इस्यु क्रिएट गरिहालौँ भन्ने त्यस्तो फिल हुँदैन, बरु ठिकै छ लाइक let it be भन्ने टाइपको हुन्छ। तर कति ठाउँ बोल्नुपर्छ है भन्ने खालको उसले मलाई भनिरहने हुन्छ।
ए
अनि and I think that's what I really like about her.
A A A
उसले चाहिँ केही कुरा त्यस्तो के अरे अन्याय भइरहेछ भने कि त त्यस्तो उसलाई चित्त नबुझेको कुराहरूले चाहिँ ठ्याक्क भनिहाल्छ। अनि मलाई त्यही कुरा चाहिँ होइन बरु सोचेर एकछिन होइन सोचेर भन्छु, बरु भोलि भन्छु भन्ने टाइपको त्यस्तो त्यस्तो हुन्छ।
त्यो राम्रो कुरा हो त।
ओके, सुधारको एउटा पाटो केही छ मिरुनाले गर्नुपर्ने सुधारको कुरा एकदम साथीको रूपमा एकदम?
त्यही I think अब त्यही उसको जुन इमोसनल त त्यो मैले त्यो राम्रो त भने, तर त्यसलाई त्यही लिमिट
त्यही नै।
ए ए ए ए
चाहिँ क्रस नगर होइन, किनकि अब कुरा हुँदाखेरि कति ठाउँमा ऊ आफै नै एकदमै इमोसनली ड्रिभन भएर पनि मेबी कुनै ठाउँमा लाइक लजिकली सोचेर गरेको भए सायद अलि बेटर हुन्थ्यो कि भन्ने कुराहरूमै हो।
ए
त्यो कति ठाउँमा अब सायद उसले कुनै ठाउँमा 100% एफर्ट दिइरहेछ भने तर फेरि त्यो ठाउँबाट 10% पनि आएको छैन भने हुन्छ नि, त्यो त्यस्तो कुराहरूमा।
ओके, सो धीरजले मिरुनाको अभिनयबाट एउटा त्यस्तो एउटा कुनै पक्ष मलाई चाहिँ यो चाहिँ मिरुनाको मैले पाए हुन्थ्यो या सिक्न पाए हुन्थ्यो मिरुनाको एक्टिङको भन्ने त्यस्तो कि अभिनयको?
ए, अभिनयको हिसाबमा I think अब यही कुस्तीको पनि भयो र मैजारोको सेटमा पनि भयो। I think मलाई उसलाई अलिकति एक्टरको हिसाबमा हेर्दाखेरि चाहिँ कस्तो त्यो उसले त्यो इन्टर्नली नै निकाल्छ क्या सबै कुरा। उसले जुन कुराहरू भनिरहेको छ उसले लाइक साँच्चीकै बिलिभ गरेर नै, भित्रैबाट बिलिभ गरेर नै उसले भनिरहेको हुन्छ। अनि त्यो चाहिँ एज एन एक्टर चाहिँ लाइक इभन मलाई पनि र जो कुनै एक्टरलाई पनि सबभन्दा सजिलो कुरा नै त्यही हो जस्तो लाग्छ कि आफ्नो अपोजिटको क्यारेक्टरले आफूलाई त्यो संवादहरू भन्दाखेरि उसले बिलिभ गरेर भनिरहेछ भने त आफूलाई ठ्याक्कै पर्छ नि त।
ए
अनि त्यो गर्दाखेरि लाइक आधा काम नै उसले गरिदिन्छ क्या होइन।
ए ओके,
अनि त्यो उसले अब यही मैजारोकै बेलामा कति संवादहरू उसले मलाई भन्दाखेरि मलाई ठ्याक्क लाइक त्यो त्यही मोमेन्टमा फिल भइसकेपछि मेरो आउने इन्स्टेन्ट रियाक्सन, मेरो इमोसन, जुन फेसियलमा आउने एक्सप्रेसन्सहरू हुन्छ त्यो उसको त्यो भन्ने तरिकाले नै जगाउँछ जस्तो लाग्छ। अनि त्यही कुरा चाहिँ I think I should try even harder.
A great. भनेपछि त्यो क्यारेक्टरले बोल्ने कुरासँग चाहिँ ऊ मिरुना चाहिँ आफू पनि कन्भिन्स्ड भएर होइन, एकदम त्यो पूर्ण विश्वासका साथ भनेको कुरा चाहिँ मनपर्छ।
हो, राइट, हजुर हजुर हजुर,
ओके, मिरुनालाई धीरजको मुभी हेरेर सँगै काम गरेर सिक्न मन लागेको एउटा?
मलाई सिक्न मन लागेको चाहिँ उसमा अब एक्टिङको त भइ नै हाल्यो, क्यारेक्टरलाई लिएर उसले राम्रो काम गर्छ होइन, तर टेक्निकल हिसाबको कुराहरू म चाहिँ कस्तो थिएँ भने उसलाई भेट्न अगाडि भनौँ न, मलाई कस्तो भने आफ्नो ऊ थाहा छ तर टेक्निकल हुन्छ नि अब फ्रेमिङको हिसाबले यो थाहा भयो भने चाहिँ एज एन एक्टर अझ हेल्प हुने रहेछ कि म कसरी काम गरिरहेको छु, यो तरिकाले खिचिरहेछ है भन्ने उसमा एकदमै धेरै नलेज छ।
ए ए ए
अनि मैले देख्दाखेरि चाहिँ त्यो चाहिँ एउटा एकदमै राम्रो प्लस पोइन्ट हो क्या एज एन एक्टर, क्यामेराकोदेखि लिएर अनि इभन एडिटिङमा अब लाइक हुन्छ नि स्क्रिन प्लेमा कसरी आउँछ अगाडि भनेको नलेज चाहिँ उसमा एकदमै राम्रो छ। त्यो चाहिँ मलाई पनि सिक्न मन लागेको। अनि उसले धेरै सिकायो पनि मैले यस्तो अब मलाई चाहिँ कति ठाउँमा थाहा नहुने कि कसरी ऊ भइरहेछ, म चाहिँ अगाडि मात्रै सोचिरहेको हुने नि त, अनि होइन यसरी गरिरहेछ यहाँनिर यति मात्रै गर्दा पनि हुन्छ भन्ने कुराहरू चाहिँ उसलाई राम्रो नलेज छ।
ए वा, कुल। धीरजको अहिलेसम्मको बेस्ट पर्फर्मेन्स?
अहिलेसम्मको बेस्ट पर्फर्मेन्स मैजारो, अनेस्टली नै भन्दाखेरि, किनकि उसले जुन लेभलमा यो क्यारेक्टरमा काम गरेको छ अनि मैले मात्रै नभएर सेटमा सबैजनाले नै कुरा गरेको हो क्या। एभ्री टाइम कुनै उसले सिन गरेर आउँदाखेरि ऊ नहुँदा पनि त्यहाँ कुरा हुन्थ्यो कि आजको सिन चाहिँ यस्तो नै लाइक हुन्छ नि राम्रो भयो अनि यस्तो बिलिभेबल।
वा
अझ कतिजनाले चाहिँ अब मैले त पहिला पनि कामहरू हेरेर त्यो पोटेन्सियल थाहा छ नि त, अझै उसले कति गर्न सक्छ भने, तर कति मान्छेहरूले चाहिँ एक्सपेक्टै गर्नुभएको थिएन रहेछ कि ऊबाट भन्ने जस्तो नि फिल भयो।
हो।
अनि त्यो चाहिँ मैजारोमा एकदमै अडियन्सलाई पनि फिल हुन्छ हेर्दाखेरि, त्यो अब ट्रेलर टिजरमा पनि देखिएको छ होइन, तर सर्टेन सिन्सहरू छ जहाँ चाहिँ उसले यस्तो राम्रोसँग चाहिँ जस्टिस गरेको छ क्यारेक्टरलाई।
भनेपछि बलिहाङले योपालि बवालै गर्नेवाला छ। ओके, धीरजलाई मिरुनाको अहिलेसम्मको मुभीहरूमा या अहिलेसम्म आजको मितिमा सँगै काम गरेको या अरू आफूले हेरेकोमा एकदम बेस्ट लागेको?
Hope so. I think अब काम त उसले सधैँ नै राम्रो गरिरहेको हो होइन, त्यो त अब इभन अडियन्सले पनि ऊ भन्छ।
थाहा छँदैछ।
तर मलाई उसको एकदमै मन परेको क्यारेक्टर चाहिँ घर ज्वाइँको हो, घर ज्वाइँको बिन्जुरी, उसको क्यारेक्टर
घर ज्वाइँको। ओके, धीरजलाई स्क्रिनमा एकदमै बेस्ट जोडी मिरुनाको को लाग्छ?
अन स्क्रिनमा
अन स्क्रिन, यस।
अब को भन्नु अब
बलिहाङ, बलिहाङ म आफै
बलिया
बलियाङ, बलियाङ राई
हो है है।
हो।
ओके, मिरुनालाई
सिम्मा।
है सिम्मा र बलिहाङको तपाईँलाई पनि एकदमै
अब अहिलेलाई त्यही भनौँ, अब अडियन्सले अरू आन्सर पनि छ दिमागमा, तर अब मैजारो हेरिराख्दाखेरि चाहिँ I think Balihang र सीमाको जुन क्यारेक्टर छ, जुन केमिस्ट्री छ नि त्यहाँनिर, त्यो चाहिँ I think राम्रो।
तर
त्यही हो होइन, I think अब त्यो त अब दर्शकहरूले देखिसकेपछि उहाँहरूले पनि भन्नु होला, किनकि अहिलेसम्म त अब हामी यसरी बाहिर काम बाहिर मात्रै यसरी भेटिरहेको हुन्छ, त्यही त्यसकै भरमा दर्शकहरूले मन पराइदिनु भएको छ।
हो हो।
तर आशा छ कि यही अब मैजारोमा सँगै देखेर हाम्रो दुईजनाको केमिस्ट्री देखेर झन् अझै मन पराउनुहुन्छ होला।
मिरुनालाई धीरजको बर्थ प्लेस थाहा छ?
थाहा छ, उसको घर त्यो जन्मेको ठाउँ अगाडि नै पुगेर म त फोटो टक्सरा।
कता? रुकुमको टक्सेरा? ए, त्यो एकदम ब्युटिफुल ठाउँ है।
हजुर, म जाँदाखेरि नै म पुग्न बित्तिकै पनि फोटो खिचेर पठाएको थिएँ उसलाई।
उसले पठाएको थियो।
ए
त्यहाँको सबैले भन्नुहुन्छ धीरजको घर यहीँ हो नि भनेर, अनि त्यही ठाउँमै पुगेको छु म चाहिँ उसको
ए घर पनि छ अहिले स्टिल?
हजुर छ,
वा, ओके। धीरजलाई मिरुनाको थाहा छ
हङकङ
जन्मेको चाहिँ, तर के भन्छ ओरिजिनल घर
ओरिजिनल ए धरान।
धरान। अस्ति हामी सँगै भएको
हजुर हजुर, त्यहाँ
नजिकै पुगेर।
त्यहाँबाट नजिकै नजिकै।
नजिकै हजुर।
ओके, निक नेम थाहा छ मिरुनाको?
मैले अब प्रायः सुनिरहेको मिरु भनेर बोलाएको हुन्छ।
मिरु, त्यही नै हो नि होइन?
त्यही नै हो।
ओके, धीरजको?
धीरज त सबैले अब धीरजै भन्नुहुन्छ, तर हामीले राखिदिएको निकनेम चाहिँ छ होइन।
कुन छ? म पनि अब कन्फ्युज हो है, अब म पनि।
पुष्कर बाले भन्ने
ए okay okay okay, yeah yeah yeah.
भन्नु मिल्छ त्यो? स्विट छ भने भनौँ।
अँ मिल्छ, धीरु भन्नुहुन्छ।
धिरु, ए धिरु मिरु दामी रहेछ।
अनि हामीलाई दुईजना सँगै हुँदा पुष्कर बाले चाहिँ धीरु ना भन्नुहुन्छ।
ओ वाउ, नाइस।
त्यो चाहिँ कुस्तीबाट सुरु भएको।
कुस्तीबाट पुष्कर बाले सुरु गर्नुभयो।
ए कस्तो मिठो सुन्दो रहेछ तर दुवैजनाको कम्बिनेसन, फेरि 3 अक्षरको ठ्याक्क मिरुना जस्तो पनि
पुष्कर बाले त अझ यस्तो गर्नुहुन्छ एभ्री टाइम, धीरु ना।
त्यो पुष्कर बा हुनुपर्ने यहाँ, रमाइलो हुन्थ्यो हजुर।
है, रमाइलो है। मौत्से दाई त एकदमै, मौत्से दाईको कुरा गर्नुभयो कि कसको?
पुष्कर
पुष्कर बा,
पुष्कर गुरुङ।
पुष्कर गुरुङ बा
पुष्कर
ओ उहाँसँग पनि मैले गफ गरेको छु, उहाँको त गजब छ।
हजुर,
ओके, कति पढ्नु भएको छ थाहा छ तपाईँलाई?
हजुर, मास्टर्स कम्प्लिट गर्नुभएको छ।
ओके, उहाँले कति गर्नु
ब्याचलर्स कम्प्लिट गरेछ।
पुरै थाहा छ। ओके, उहाँको सेलिब्रिटी क्रसको
उसको हान ह्युजु होइन,
हो को
उसले
अँ या I guess
हुनुहुन्छ उहाँ चाहिँ?
भन्थ्यो
मैले चिनिनँ, अलिक गाह्रो भयो।
त्यो actress, Korean actress.
Korean actress.
ए कोरियाको एक्ट्रेस हुनुहुन्छ है। ओके, उहाँको कुनै मुभी हेर्नु पऱ्यो मैले पनि भन्नाले त्यो हाम्रो जो एक्ट्रेसको मुभी।
ए अस्ति भर्खरै त्यो पाइरेट्स के अरे the treasure भन्ने मुभी हेरेको थिएँ, पुरानै मुभी होला, तर उसले रेकमेन्ड गरेर मैले हेरेको थिएँ।
ए ओके ओके ओके। धीरजलाई थाहा छ ऊ मिरुनाको को हो?
सेलिब्रिटी क्रस त एक्चुअलमा भन्ने थाहा छैन मलाई, भनेकै छैन।
मैले कहिले भनेकै छैन।
कहिले पनि भनेको छैन है। ल आज भन्दा हुन्छ नि त, कि हुनुहुन्न नै?
त्यस्तो एकजना नै हुनुहुन्न, मलाई फेरि मान्छेको काम इन्डिभिजुअल त्यस्तो मनपर्छ, एकजनै मान्छे मात्रै त्यस्तो खासै।
अँ खास त्यस्तो छैन जस्तो पनि लाग्छ मलाई।
अँ
ए ओके, फेभरेट एक्टर को हो मिरुनाको?
I guess दया दाई।
दादा त्यो भनिरहेको हुन्छ मिरुनाले।
अँ
धीरजको?
धीरजको I don't know, उसले एकदमै मलाई चाहिँ अब काम गर्न इच्छा लागेको यस्तो भन्दा दया दाईकै नाम सुनेको थिएँ मैले होइन, दया दाई नै हो रिसेन्ट टाइम्समा मैले उसँग काम गरिराख्दा चाहिँ। अनि हाम्रो मैजारोको सेटमा जब सँगै हामी काम गर्दाखेरि पनि उसको एक्साइटमेन्ट अनि दया दाईसँग भेटेपछि त्यो जुन गफहरू भयो त्यहाँपछिको त्यो छुट्टै ह्याप्पी थियो कि ऊ।
Yeah.
ओके ओके, सिङ्गर फेभरेट को हो?
उसको फेभरेट सिङ्गर धेरैजना, I think दुईजना मलाई थाहा भएको चाहिँ सिङ्गर भन्दा नि गीतहरू थाहा छ मलाई होइन, छेवाङ दाई हो एकजना त, अनि अर्को जन चामलिङ नै हो।
हो।
अँ भन्नाले होइन, अहिले रिसेन्ट टाइममा सुनिरहेको चाहिँ हो, तर होइन यस्तो हो, लाइक अब हामीले कहिले पनि कुरा लाइक मेरो फेभरेट सिङ्गर यो त्यस्तो भनेर त भनेको छैन।
सुने मैले उसले त्यो गीतहरू चाहिँ सुनिराखेको थिएँ तपाईँले। अँ
अब रिसेन्ट टाइम्समा जुन गीतहरू अहिले आइरहेको हुन्छ, चलिरहेको हुन्छ, त्यही गीत नै सुनिरहेको हुन्छ वरिपरि, त्यही भएर।
चलिरहेको हुन्छ।
उसले धेरै सुन्ने देखेर चाहिँ मैले एस्युम गरेको।
कुन चाहिँ हो अहिले म्याक्सिमम् सुनिरहेको?
अहिले त मैले को सुनिरहेको छु, I guess KR भयो होला।
केहार भाइ।
केआरको सङहरू अहिले के अरे उसले एकदम राम्रो गरिरहेको छ।
हो हो हो, केहार भाइ। ओहो, भाइको त सरर होला। अस्ति हामी फुटसल खेलेको, ठ्याक्कै पूर्ण राईले पास निकालिदिने, उसले गोल गर्ने, त्यसपछि सेलिब्रेसन त सर सर।
हजुर हजुर हजुर। ए नाइस नाइस। हजुर
तर हामीले धेरै सेलिब्रेट गर्न दिएनौँ किनभने हामीले जित्यौँ नि त।
हजुर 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 हजुर। हो।
ओके, केहार भाइ। मिरुनाको, I mean धीरजले मिरुनाको भन्नु पऱ्यो। फेभरेट सिङ्गर
अब उसले बढी सुनिरहेको I guess Sushant KC, तर फेभरेट नै हो भन्ने चाहिँ त्यस्तो त होइन, थाहा छैन।
Sushant? थाहा छैन हो अहिले बढी
म I think मेरो प्लेलिस्टमा अब सबैजनाको गीत छ,
तर हाम्रो दुवैजनाको त्यस्तै हो क्या, लाइक जुन जुन गीत राम्रो लाग्छ त्यही गीतहरू सुनिरहेको हुन्छ नि त,
एउटै छैन क्या, गीत चाहिँ फेभरेट हुन्छ क्या,
सिङ्गर फेभरेट होइन, गीत
गीतहरू चाहिँ फेभरेट हुन्छ, गीत
गीत चाहिँ
फेभरेट
फेभरेट हुन्छ।
हो।
हो। वा,
अब इभन अब I guess हामी दुवैजनाले नै मन पराउने गीतहरू प्रायः सुनिरहेको चाहिँ अब त्यही भयो, छेवाङ दाई भयो, अब एकदेव भयो होइन, अब के अरे पूर्ण राई भयो, के अरे जन राई भयो,
अँ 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 जन, सुशान्त के सुनिरहन्छ सबै,
हामीले सुशान्त केसी भयो, सबै। अब इभन
राम्रो जति सबै सुन्ने।
याबेसको। अँ अँ
नेपथ्य सुनिरहेको हुन्छ हामीले होइन, अनि अब लाइक नेपथ्यको त कति गीतहरू सुनिरहेको हुन्छ।
अँ त्यही एउटा गीत
अब त्यस्तै त्यस्तै के अरे सबभन्दा बढी सुनेको भनेको त झन् नेपथ्यकै गीत होला हामी दुवैजनाले।
अँ
कुन चाहिँ गीत?
सिरफुल सिरैमा
ए ओके, नारायण गोपालहरू पनि सुन्नुहुन्छ होला नि कहिलेकाहीँ
त्यो पनि सुनिन्छ, हिन्दी पनि। मेरोमा त मिक्स प्लेलिस्ट छ कि, त्यो एउटै जनर भन्ने छैन।
ठ्याक्क मेरो फेभरेट सिङ्गर चाहिँ यो हो भन्दाखेरि पनि
अँ
भन्ने चाहिँ।
फेभरेट सङ्ग्सहरू चाहिँ गीतहरू।
गीत चाहिँ हो। फेरि यस्तो हुन्छ, कुन ठाउँमा कुन गीत सुन्ने, कुन मुडमा कुन गीत सुन्ने हुन्छ नि त।
हो।
हो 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 हो, ओके। अब चाहिँ चुज गर्ने छ ल, तिनवटा तिनवटा अप्सन छ चुज गर्ने, त्यो चाहिँ अब आफ्नो आफ्नै गर्ने
ए ओके ओके ओके।
ए ल।
है त। चारवटा पनि छ कुनै कुनै। सुरुमै लिडरहरूकोबाट छ बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने।
सबैजना कस्तो आफ्नो आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा ठिक छ, के हिसाबमा चुज गर्ने त?
होइन, लिडर राम्रो लागेको, गर्न सक्ला यो देशलाई केही गर्ला भन्ने,
I think सबैजना इम्पोर्टेन्ट हुनुहुन्छ। इच एन्ड एभ्री सबैको आफ्नो आफ्नो सिद्धान्तहरू छ नि त, काम गर्ने तरिका पनि फरक फरक छ, अनि सबै नै इम्पोर्टेन्ट छ क्या हाम्रो लागि, एकजना मात्रै सबैजना चाहिन्छ।
सबै चाहिन्छ। धीरजले चाहिँ छान्नुहुन्छ एकजना आफूलाई मन पऱ्यो।
हजुर होइन, मलाई पनि त्यही नै लाग्छ, किनकि अब I think even उहाँहरूकै कामको हिसाबले हेर्दाखेरि पनि सबैजना आफ्नो डिपार्टमेन्टहरू ह्यान्डल गर्नुहुन्छ नि त, सो त्यो हिसाबले त I think everyone is important.
चारैजना, ठिक छ ठिक छ। अब एक्टरहरू, सिनियर एक्टरहरू हुनुहुन्छ, भुवन केसी, राजेश हमाल, शिव श्रेष्ठ। धीरजलाई दिनु पर्ला जस्तो
मलाई त के अरे म त शिव श्रेष्ठ उहाँलाई त त्यो उहाँको डान्सदेखि लिएर उहाँको एक्टिङदेखि लिएर इभन इन्टु मिन्टुमा पनि खास उहाँ के अरे मेरो ड्याड हुनुहुन्थ्यो कि भन्नाले सुरुमा कास्टिङमा चाहिँ हामीले फोटोसुटहरू पनि गरिसकेको थियो।
शिव श्रेष्ठ। ए
अनि ओ उहाँ मेरो फर्स्ट एभर प्रोजेक्टमै लाइक जसलाई पहिलादेखि हेरेको, इभन मेरो बाबाले पनि मन पराउनुहुन्छ, त्यही भएर पनि होला सायद।
लेजेन्डरी।
अनि उहाँको एक्सन, डान्स अनि एक्टिङले गर्दाखेरि नै उहाँ
ओके, मिरुना?
म चाहिँ I think अब एक्टिङ त सबैको राम्रै छ होइन, मैले इन्टरभ्युजको हिसाबले अनि इन्टेलेक्चुअल मैले धेरै हेरेको उसको हिसाबले चाहिँ राजेश हमाल।
राजेश हमाल, ओके।
हजुर।
दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल।
मलाई फर्स्ट ए दयाङ दाई।
दयाहाङ दाई
मेरो आन्सर त I think always सेमै हुन्छ होइन, सबैजनासँग काम गरेको छु, सबैजनाको आफ्नो आफ्नो हुन्छ नि प्रोसेसहरू छ, कस्तो मजा लाग्छ काम गर्न, तर मैले धेरै सिक्न पाएको, धेरै सङ्गत गर्न पाएको चाहिँ दयाहाङ राई।
त्यो हिसाबले।
हजुर,
Okay, cool. Kedar Ghimire, Sandeep Chhetri, Wilson Bikram Rai.
Wilson Bikram Rai.
जय मैजारो।
मैजाहरू
ओके, छेवाङ लामा, सुशान्त खत्री, एकदेव लिम्बू।
अब त्यो त कुन हिसाबमा चुज गर्नु नै भएन नि।
को साथी?
होइन, आफ्नो साथीको हिसाबले गरे पनि हुन्छ, जे जे हिसाबले गरे पनि हुन्छ,
म चाहिँ I think अलिक
दुईजनाले मिलेर गरे हुन्छ, एउटा एकजनाले एउटा, अर्कोले
I think म अलिक क्लोज अब कुरा भइराख्ने होइन, धेरै कुरा ऊ सेयर हुने चाहिँ एकदेव हो।
त्यही भने।
एकदेव हो।
एकदेव।
अनि म चाहिँ अब छेवाङ दाईले पहिला युकेबाटै चिनेको भएर छेवाङ।
एकदेव रिसाउँछ कि भनेन भने त्यही भएर।
हो, एकदेव त रिसाइरहन्छ। ठिक छ ठिक छ। ओके, अब अर्को चाहिँ छ अनमोल केसी, समीर भट्ट कि प्रदीप खड्का। यताबाट जाँदा नि हुन्छ, यताबाट जाँदा।
I guess होइन, तिनैजना एकदमै राम्रो छ। उहाँहरू सबैजना आफ्नो मेहनत, आफ्नो कामलाई एकदम ऊ गर्नुभएको छ। तर I guess in terms of potential, in terms of अझै लाइक प्रुभ गर्नुपर्ने चाहिँ I guess Samir Bhatt.
Samir Bhatt.
म नि त्यही हो, अब मैले एकजनासँग त काम गरिसकेको छु होइन, उहाँको पोटेन्सियल सबैले देखि नै रहेछ। सबैजनाको एक हिसाबले आफ्नो आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। अहिले मलाई रिसेन्ट अब जेरी अन टप पनि रिलिज भयो होइन, त्यहाँनिर पनि धेरै कामको ऊ भएको हिसाबले अनि अझ आफूलाई इम्प्रुभ गर्दै गएको हिसाबले चाहिँ अनमोल।
अनमोल केसी। ओके। जसिता, आँचल र स्वस्तिमा खड्का।
त्यही हो, अहिले म एकदमै ह्याप्पी, मैले कतिजनालाई पनि भनिरहेको छु होइन, जसिताको जसरी रेस्पोन्स आइरहेछ जेरी अन टपमा, ऊमा अलरेडी भएको पोटेन्सियल हो नि त, उसले पहिला पनि यसरी काम गर्यो, तर अहिले चाहिँ फाइनली त्यो उसको क्यारेक्टरलाई लिएर जति रेकग्निसन पाइरहेछ, सो त्यसको लागि एकदमै ह्याप्पी छु। सो जसिता।
धीरज।
I guess अब स्वस्तिमा र आँचलसँग त काम गरेको छैन, काम गरेको जसिता नै हो। सो I guess काम गरेको हिसाबले चाहिँ जसिता।
ओके, तपाईँले पनि उहाँको अहिले जुन जेरी अन टप हेर्नुभयो?
अनि छैन, के अरे अब हेर्ने यही प्रमोसनको दौरानमा बिजी भएर हामी दुवैजना
हो।
हामी प्लान बनाइरहेको छ हेर्ने।
प्लान नै बनाएर हामी सबै एउटा ग्रुपै जान लाग्छौँ।
ए ए ओके ओके, कुल। अब चाहिँ सुरविन वान्तवा, रेनासा राई कि केन्द्र लिम्बू, हाम्रो केन्द्र मोसन पिक्चर्स?
अब मेरो त अब रेन्सा बान्तवा राई नै हुन्छ सधैँ फर्स्टमा।
मिरुना?
ए तिन सेम पर्सन?
ए
ए
म त उसको नि छु, त्यस्तै आउँछ कि भनेको।
म चाहिँ I think मलाई जुन हिसाबको नेपालमा बसिराख्दाखेरि एकजना गार्जियन नै पाएको जस्तो फिल हुन्छ होइन, उहाँले जहिले पनि बोलाउनुहुन्छ, सबै मलाई के सजिलो हुन्छ कसरी गर्ने सबै दिने हिसाबले सुरविन दाई चाहिँ मेरो लागि चाहिँ नेपालको गार्जियन नै मान्छु म।
दुवैजनाको लागि होइन?
हजुर, दुवैजनाको लागि।
एकदमै I think उहाँले सबैलाई, हामी मात्रै नभएर होइन, जति पनि नयाँ कलाकारहरू आउनुहुन्छ या कोही नयाँ केही गर्न खोजिराख्नु भएको मान्छेलाई चाहिँ कसरी हुन्छ हेल्प गर्ने, कसरी कनेक्सन गराइदिने कि या को उसलाई कम्फर्टेबलको हिसाबले सिप्स्टरमै हामी भेट भइरहेको हुन्छ।
हो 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 हो
धेरैजना मान्छे मैले भेट्न पाएको चाहिँ सुरविन दाईको थ्रु छ कि, सो दाईको त्यो एउटा साइड चाहिँ एकदमै नै अभिभावकै फिल हुन्छ।
हो, सही कुरा हो। र उहाँले स्ट्रेटली सब आफ्नो कुराहरू ट्याक ट्याक भन्नु पनि हुन्छ, तर माया गर्नुपर्ने
हो हो
हो, त्यो त होइन।
मान्छेलाई ट्याक्क ट्याक्क होइन, सबै कुराहरू।
उहाँको फेरि एकदमै राम्रो कुरा चाहिँ निस्वार्थ रूपले सपोर्ट गर्नुहुन्छ कि।
हो
अब यहाँ नेपालको भनौँ न एउटा सिचुएसन चाहिँ भनौँ न मान्छेहरू त्यसरी खुलेर सपोर्ट गरिदिने मान्छेहरू हुँदैन नि त प्रायः जस्तो।
हजुर
हो हो
अनि सुरबिन दाई चाहिँ I guess he's an example जसले चाहिँ निस्वार्थ रूपमा सबैलाई, अब कलाकारको हिसाबले मात्र होइन, इभन अब बिजनेसको, अब इभन भनौँ न अरू फिल्डहरूको मान्छेहरूलाई पनि त्यत्तिकै नै कनेक्ट
हो हो
हो, कुल कुल।
गराएर सपोर्ट गरिराख्नुहुन्छ।
ओके, मिरुनालाई handsome, rich or caring guy? रमाइलो।
केयरिङ।
केयरिङ
केयर गर्ने मान्छे यस्तो भयो भने आफै त्यो मान्छे ह्यान्डसम पनि देखिन्छ, रिच इन काइन्डनेस होइन। अनि होइन हो I think
हो हो हो,
हो।
हो, अब ल ह्यान्डसम छ अरे तर एकदमै हुन्छ नि स्नटी, एकदम नराम्रो बिहेभियर छ भने त त्यो मान्छे नराम्रो देखिन थाल्छ नि त।
ए वा,
सो केयरिङ चाहिँ एकदमै
नै फर्स्ट प्रायोरिटी।
लभिङ केयरिङ हुनु पर्यो। ओके, अब यता धीरजलाई ब्युटिफुल, काइन्ड हार्टेड or एकदम रिच काइन्ड अफ
होइन, त्यही नै हो, फर्स्ट एन्ड फरमोस्ट त काइन्ड हार्टेड नै आउँछ नि, किनकि उसले भनेको जस्तो अब त्यो मान्छेको व्यवहार, त्यो मान्छेको हर एक्सन्सहरू राम्रो लाग्न थालिसकेपछि त सबै कुरा राम्रो लाग्न थाल्छ।
काइन्ड हार्टेड नै चाहियो। सो काइन्ड हार्टेड मान्छे नै जीवनमा खोजी गर्नु साँच्चै हो नि, मेरो नै हो नि होइन।
हो हजुर होइन साँच्चीकै हो, आफू पनि त्यस्तै हुने ट्राई गरिन्छ अनि आफूलाई पनि त्यस्तै मान्छे भएको राम्रो सबैलाई।
ओके, कुल कुल। सबैलाई
फेरि यस्तो फेरि ह्यान्डसम मान्छे केयरिङ हुँदैन भनेको चाहिँ होइन, तर प्रायोरिटीमा चाहिँ
हुँदैन भनेको चाहिँ होइन, फेरि त्यो धीरजलाई इक्जाम्पलको रूपमा लिँदा भइहाल्यो नि, ह्यान्डसम छ, केयरिङ पनि छ।
एकदम केयरिङ।
त्यो प्याकेज पायो भने झन् राम्रो, ह्यान्डसम, केयरिङ होइन, अरू पनि भएको भयो भने त्यो त एक्स्ट्रा चिज भयो नि त, त्यो बोनस जस्तो।
अँ
धीरजलाई लास्टमा जाने बेलामा anything you want ask, हाम्रो मिरुनालाई केही कुरा सोध्न मन छ? तर छैन।
होइन, अब तपाईँले सोधेपछि त अब उसको क्वेसन्सहरू नै सबै एन्सर दिइसक्यौँ, त्यस्तो सोध्ने कुराहरू छैन।
छैन है, छैन। के मिरुनालाई धीरजलाई केही सोध्न मन छ?
खाना खायो? छैन छैन, I think सोधि नै हालिन्छ, त्यस्तो छैन।
कुरा
I think अब के अरे अरू इन्टरभ्युजमा कुरा गर्ने बेला पनि हामी एउटा पोइन्टमा पुगिसक्यो कि लाइक एकअर्कालाई एउटा लेभलमा अन्डरस्ट्यान्डिङ पोइन्टमा पुगिसक्यो नि त, जहाँ चाहिँ त्यो वेयर पास्ट त्यो लाइक त्यो थाहा हुने कुराहरू के I think यत्तिकै।
अँ, कति टाइम त लाइक उसले यही सोचिरहेछ भन्ने थाहा हुन्छ कि।
अँ
है,
अँ, त्यो अब सङ्गत धेरै भयो नि त, अनि काम गर्दै जाँदाखेरि I'm sure यस्तै नै सोचिरहेछ, यस्तै भएर कुरा गर्दा भरे त्यही नै हुन्छ कि ठ्याक्कै, अनि उसले पनि त्यही
अँ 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 हो अँ अँ
दुईजनाको।
गर्छ।
अँ
अँ, सो त्यस्तो
ओके, सो फिजिकल अपियरेन्समा सबभन्दा केही एउटा चिज नोटिस हुने मनपर्ने मिरुनाको?
ए उसको चाहिँ
अँ अँ त्यो सोध्न बिर्सेछु कि मैले।
किन याद गर्नुभयो त भर्खर? कहाँबाट याद गर्नु?
ऱ्यान्डमली सकिसक्यो।
क्वेसन याद गरेँ क्या, त्यो एउटा सोध्न लाउँ भनेको अनि लास्टमा याद आयो क्या।
अँ।
भने के अरे फिजिकल वाइज
के राम्रो लाग्छ मिरुनाको अलिक Appearance wise?
appearance wise? A okay, appearance wise त होइन, I think के अरे I guess her smile.
Smile है।
तर मैले उसलाई कहिले पनि भनेको छैन, तर एउटा होइन एउटा टाइममा थियो कि I think है, अस्ति कति 1-3 महिना अगाडि होला, ठ्याक्क मैजारोमा आउनुभन्दा अगाडि हो, ठ्याक्क ऊ के अरे त्यस्तै उसले एउटा स्माइल गर्दाखेरि
This is weird.
गरे
चाहिँ उसलाई चाहिँ एकदम अनकम्फर्टेबल फिल भएर होला कस्तो लाइक हुन्छ नि अलिकति
झन्
होइन, मैले त्यो विस्डम टुथ रिमुभ गरेको थिएँ,
राम्रो देखेन,
ए
अनि त्यो ऊ भएर अलिक हाँस्न मिलिरहेको थिएन कि।
अँ हाँस्न मिलिरहेको थिएन, तर त्यही कुरा चाहिँ फेरि हामी सबैजनालाई कस्तो लाइक ऊ लाग्यो क्या, कस्तो राम्रो लाग्यो क्या।
ए राम्रो लाग्यो है,
होइन।
होइन हो हो यो युनिक देखेर क्या।
युनिक देख्यो होला नि त। ओके, धीरजको
धीरजको I don't know, smile पनि हो, अनि I think आँखा, होइन होइन, मोल्स तिम्रो, अँ, उसको कोठीहरू,
के बोन्स?
कोठी कोठी
ए कोठी कोठी, ए चारवटा पाँचवटा जति तारा जस्तो टक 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 ठाउँमा छ है।
अँ, त्यो ठ्याक्क ठ्याक्क ठाउँमा छ कि सुहाउने ठाउँमा। अँ,
ठ्याक्क पेयरिङ छ लाइक ट्विन्स जस्तो क्या, यहाँ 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 यहाँ
ए ए अँ
ए
यहाँ यहाँ,
अँ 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 हो त रहेछ
अँ, ए अँ,
लाइक
त।
त्यसरी त नोटिस गरेको थिएन।
ट्विन्स छ।
अँ, दुईतिरै बराबरी।
पैसा दह्रो कमाउँछ भन्छ है भन्न चाहिँ, त्यस्तो पनि
ए हो
ए हो र?
भन्छ। अँ
ए थाहा थिएन मलाई,
हो, ल ठिक छ।
कमाइसक्यो नि already.
अँ,
कहिले आउँछ थाहा छैन, कहिले हुन्छ त्यो।
Thank you so much. Maijaro Kartik 7 गते भाइटिकाको भोलिपल्ट लाग्दैछ, अनि अब अरू मुभिज पनि आउँदैछ होइन, कुस्ती आउँदैछ, मिरुनाको कबड्डी आउँदैछ, मैले
हजुर
जारी।
जारी 2 आउँदैछ होइन, धीरजको पनि अरू धेरै राम्रो राम्रो प्रोजेक्टहरू पनि डेफिनेटली इन
अँ।
हजुर
फ्युचर आउँदैछ। अहिले माइतीघर स्टिल रनिङ सक्सेसफुल्ली।
हजुर।
अनि कबड्डीमा धीरजको एन्ट्रीको खुब मैले समाचार सुनेको थिएँ कि त्यो बवाल हुन्थ्यो यार त्यो भएको भए
होइन के अरे म अनेस्टली भन्दाखेरि मेरो भने जब म यो फिल्डमा आएँ, इन्टु मिन्टुमा आउने बेला मेरो त्यति बेलादेखि नै मेरो एउटा गोल चाहिँ के अरे कबड्डीको एक हिस्सा हुन पाए चाहिँ हुन्थ्यो, एउटा काजी भएर आउन पाऊँ भन्ने एउटा ठुलै सपना थियो र छ पनि अझै पनि, किनकि रामबाबु दाईसँग काम गर्ने इच्छा त सबैलाई थाहा नै छ, मेरो फर्स्ट प्रोजेक्टदेखि नै हो।
एउटा कुनै
र इभन दया दाईसँग काम गर्न अब मैजारोमा केही एउटा सेम स्क्रिन सेयर गर्न पाएँ, तर त्यसरी काजी काजीको भिडन्ता आउँदाखेरि एकदम रमाइलो हुन्छ जस्तो फिल हुन्छ मलाई। र होपफुली अब ठिकै छ, अब यो पालि भएन, hopefully there space for me next time. हजुर
जस कुरा चर्चा जुन तवरले भएको थियो त्यसमा केही सत्यता चाहिँ भनेपछि थियो।
अँ भन्नाले होइन, अब I think it's open नि त, म के अरे मलाई कबड्डीमा काम गर्न मन छ भन्ने एउटा सानो हिस्सा भए पनि काम गर्न मन छ भन्ने त त्यो त it's clear.
र अप्रोच पनि भएको भन्ने मैले जहाँसम्म सुने भन्नाले कबड्डीको टिमबाट, तर अब समय मिलेन, परिस्थिति त्यस्तो भयो अथवा भूमिकाको कुराहरूमा केही कुराहरू भयो?
हजुर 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 हजुर, होइन, I think मेरो केसमा चाहिँ अब त्यही मेरो ब्याक टु ब्याक अब माइती घरको प्रमोसन नसकिँदा नसकिँदै मैजारोमा आएँ नि त मैले।
हो, सुरु भइसक्यो।
अनि मैजारोको लागि प्रमोसन पुग्दैन कि भन्ने एउटा डर पनि थियो र उहाँ अब कबड्डी पनि अब के अरे चाँडै के अरे लाइक सुटमा गइहाल्नु
Oh.
हो हो।
भयो उहाँहरू माइती घरको प्रमोसन हुँदा हुँदा नै। अब त्यो ब्याक टु ब्याक प्रोजेक्ट्स हुँदाखेरि चाहिँ त्यस्तो हुने रहेछ अलिकति।
ल, मैले सुरुमा पनि thank you भने, जाने बेलामा पनि मैले thank you भन्नुपर्छ, किनभने यो कपाललाई मैले स्वागत गर्न पाउनु मेरो लागि पनि अहोभाग्य हो।
हजुर हजुर
एकदम खुसी छु, किनभने यति धेरै मान्छेले तपाईँहरूलाई फलो गर्नुहुन्छ, मन पराउनुहुन्छ र यो कपाललाई यसरी ल्याएर आउन मैले पाएँ। मलाई पनि अडियन्सले, हाम्रो लिसनर्सले thank you दाई, विश्व दाई, तपाईँले यस्तो राम्रो कपाल ल्याउनु भयो भन्नुहुन्छ। Thank you मैजारोको टिम, विल्सनजी, सुरबिन सर, सबैजनालाई यो कोअर्डिनेसनको लागि र धेरैजनाले यो कुराहरू, आजको हाम्रो कुराकानीहरू मन पराउनुहुन्छ, मलाई चाहिँ एकदम विश्वास छ।
हजुर
Thank you very much for your time.
हजुर।
अनि जाने बेलामा विनोदजी, हामीसँग एउटा गिफ्ट छ, एउटा गिफ्ट छ, त्यस्तो विशेष त छैन तर
ए ए त्यस्तो पनि।
Gift is a gift.
Gift छ, विनोदजीले दिनुहुन्छ। हाम्रो के छ विनोदजी, रेडी छ? ओके, ल हामीसँग वार्म थेरापी ओइल छ।
Hey, thank you so much.
Thank you.
Oh, nice.
यो चाहिँ हाम्रो सिल्भर सिक्सको वार्म ओइल, जसले चाहिँ जेनजीदेखि युवा पुस्तासम्म, के अरे प्राउड्स, हरेक उमेरसम्मको मानिसको लागि चाहिँ यसले एकदम राम्रो काम गर्छ।
Nice.
Nice.
Thank you so
हस्, thank
ल,
much.
you.
हामीसँग बिबल युनिसेक्स सलुनको तर्फबाट पनि
Oh, thank you.
ए हस्, thank you.
दुईटा विशेष उपहार छ यो हजुरहरूको लागि, अनि जान सक्नुहुन्छ त्यहाँ पनि सेवा लिनको लागि, भ्याउनु
Oh, धन्यवाद।
हजुर
भयो भने, तर व्यस्त हुनुहुन्छ, गाह्रो छ।
हजुर।
मिरुनाले त पहिले पनि पाएको थियो यो गिफ्ट, गएकै छैन होला,
जानु पाएन।
ए
जानु पाएको छैन।
हजुर।
शङ्खमूलमै छ, राम्रो सेवा सुविधा छ। Thank you so much for your time.
हजुर, thank you
Thank you
Thank you so much,
very
very much.
Rai. Thank you for having us.
much for having us. Thank you.
Thank you.